अब हामी यहाँ सुरु गर्छौँ। हामी खरदारको बेसिक अफिस स्किल टेस्ट बुस्टमा भएको टपिक्समध्ये टपिक्स नम्बर 1 नम्बर टपिक्समा चाहिँ के छ त, डाटा चेकिङ भेरिफिकेसन भन्ने छ हैन। अब यो डाटा चेकिङ भेरिफिकेसन खरदारको सिलेबसमा मात्र छैन, प्रदेश वाइज सिलेबसहरू, सङ्घको सिलेबसमा, अनि तपाईँको टेक्निकलको नर्सिङ एचएहरूको सिलेबसमा हैन, यो चाहिँ सबैतिरको इक्जामहरूमा चाहिँ यो डाटा भेरिफिकेसनको क्वेसनहरू समावेश गरेको हुन्छ। महिला विकासमा सबैतिर यो चाहिँ आउँछ है। अब त्यसो हुँदाखेरि डाटा भेरिफिकेसन एकदमै सजिलो टपिक्स हो। अझ बढी जस्तो यो क्वेसन चौथो तहका परीक्षामा सोध्छ, खरदार वा प्रदेशको सबैमा छ, एनइए सबैमा हुन्छ। एनइएमा त ऊ नै हटाइसक्यो नि, आइक्यू नै हटाइसक्यो नि। अनि तपाईँलाई के अरे खरदार वा प्रदेशका चौथो तहका इक्जामहरू टेक्निकल फोर्थ फिफ्थमा चाहिँ यसको क्वेसन फरकै पर्दैन, आउट क्वेसन हो। अब सिलेबसमा तपाईँलाई दुईवटा प्रश्न आउँछ भनेको छ, दुईवटा क्वेसन आजको क्लासको आधी घन्टामा तपाईँहरू दुईवटा क्वेसन मिलाउन सक्ने भइन्छ है। तपाईँहरूलाई सिलेबस अनुसार चाहिँ दुईवटा प्रश्न चाहिँ सोधिन्छ, ठिक छ। बागमती, तपाईँलाई कोशी, मधेस सबै प्रदेशको चाहिँ चौथो पाँचौँ तहको परीक्षा र चौथोलाई विशेष, पाँचौँलाई अझै भनिनँ मैले, चौथोमा त फरकै पर्दैन यो क्वेसन है, क्वेसनै फरक पर्दैन। टेक्निकलको इक्जामहरूमा यसको एउटा क्वेसन आउँछ, म सिकाउँछु, सबैले कपीमा लेख्ने वा आफूसँग सिलेबस छ भने डाटा चेकिङ भेरिफिकेसन भनेर लेखेको टपिक्स नम्बर 1लाई टिक लाउने। ओके, ल अब त्यसो भइसकेपछि अब हामी यहाँ सुरु गर्छौँ। तल दिएका विकल्प पहिलो टाइप, यसमा धेरै टाइपको क्वेसनहरू सिक्नुपर्छ, त्यो मध्ये पहिलो टाइपको क्वेसन, विकल्पहरूलाई विभिन्न तरिकाले मिलाइएको हुन्छ। कुनै दुईवटा विकल्पहरू उस्तै हुन्छन्, सेम सेम विकल्प हुन्छन्, दुईवटा चाहिँ सेम सेम विकल्पहरू हुन्छन्। प्रश्नमा दिए बमोजिम जोडा भएको विकल्पलाई छनौट गर्नुहोस् भनेर दिएको छ है। कोशीमा कति खुलेको सर भन्नुभएको छ, कोशीको त्यो प्रदेशको हो, स्थानीयको खुल्न बाँकी छ, ठुलो सङ्ख्या भ्याकेन्सी आउनै बाँकी छ कोशीको, अझै पढ्ने तयारी राम्रो गर्नुहोस् है। यो चाहिँ यहाँ हामीलाई क्वेसनमा दिएको छ, यहाँ एबिसिडी दिएको छ। कपी पेस्ट, कपी पेस्ट भनेको कम्प्युटरमा तपाईँले क्यापिटल एलाई कपी गरेर पेस्ट गर्नुभयो भने क्यापिटल ए नै हुन्छ। हामीले क्यापिटल एलाई कपी गरेर पेस्ट गऱ्यौँ भने स्मल ए हुन्छ त? हुँदैन नि त। हो, क्यापिटल ए नै हुन्छ नि। सेम टु सेम, कुनै दुईवटा विकल्पहरू सेम टु सेम छन्, त्यो सेम सेम भएको विकल्प चाहिँ छनौट गर्नुहोस् भनेर हामीलाई दिएको हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, 1 1 अनि यो capital R capital Q small A, ल हेर्नुहोस् है, 1 capital R capital Q small A छ। अब त्यस्तै यहाँ हेर्नुहोस् त, क्यापिटल आर 1 ए क्यू हो, 1 R Q A, 1 capital R capital Q A, यी मध्ये यो चारवटा मध्ये कुनै दुईवटा विकल्प सेम टु सेम छन्, same to same copy paste भएको चाहिँ भेटाउनु पर्यो। कुन छ भन्दाखेरि हेर्नुहोस् त, अप्सन एमा जे छ सेम त्यही हेर्नुहोस् त, यहाँ अप्सन डीमा पनि सेम छ। ए र डी सेम सेम छ कि छैन? ल हेर्नुहोस्, ए एन्ड डी हेर्नुहोस् त, 1 1 क्यापिटल आर क्यापिटल आर, फेरि क्यापिटल आरको ठाउँमा स्मल are भयो मिल्दैन, क्यापिटल आरको क्यापिटल आरै चाहिन्छ। Capital Q capital Q small A small A, A र डीको सेम छ, सेम छ भने तपाईँले यहीँ चट्ट ए एन्ड डी कुन कुन सेम छ त भन्दा ए र डी विकल्प दुईवटा विकल्पहरू के रहेछन् त, सेम विकल्प रहेछन्। कोशीको खुल्छ, स्थानीय खुलिहाल्छ नि, ठुलो भ्याकेन्सी खुल्छ नि। ल कुरा बुझ्नुभयो? ल है, ल अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को पत्ता लगाउनुहोस्। अझ यदि यो क्वेसन चाहिँ एकचोटि आएको छ सुब्बाको इक्जाममा, सङ्घमा होइन। अब यसलाई चाहिँ अझै तपाईँले के गर्न सक्नुहुन्छ, अप्सनबाट चेक गरिदिन सक्नुहुन्छ कि। हामीले के हेर्ने हो भन्दा कपी र पेस्ट हेर्ने हो, कपी र पेस्ट हेर्ने हो। तर त्यसमा चाहिँ तपाईँले अप्सनबाट हेर्नु भने अझै चाँडो हुन्छ, अप्सनदेखि हेर्नु भने अझै चाँडो हुन्छ है। जस्तै ए र बी सेम सेम छ भने ए बी सेम छ, छैन। अब सी र बी सेम छ भने यो सी र बी सेम छ, छैन। अब ए र डी सेम छ भने ल अब ए र डीलाई हेर्नुहोस्, ए र डी सेम छ, छैन, ल हेर्नुहोस् हो। त्यस्तै बी र डी सेम छ भने अब बी र डीलाई हेर्नुहोस्, बी र डीलाई हेर्नुहोस्, यो बी र डी सेम छ कि छैन चेक गर्नुहोस् त। B to M one, B to M one, यसमा चाहिँ क्यापिटलको ठाउँमा क्यापिटल, स्मलको ठाउँमा स्मल हुनुपर्छ। यता हाम्रो उत्तर पनि हेरौँ न भन्नुभएको छ। ओके टिकारामजी, टिकारामजीको एन्सर मिलेको मिले हुन्छ, धेरै एन्सर मिलेर नहेरेको कि कुरो। ल कुरा बुझ्नुभयो सबै साथीहरूले? हो, सेम सेम भएका विकल्पहरू हामीले यदि आइहाल्यो भने एकदम सजिलो छ, त्यस्तो नियमित आउने क्वेसन यो होइन, आइहाल्यो भने चाहिँ तपाईँ नअल्मलिने, फ्याट्टै मिलाउने। ओके ल अब यो क्वेसन हेर्नु, सबैले बुझेपछि बुझे सर भन्नु भने म अर्को नेक्स्ट टाइपमा जान्छु। सर साउन्ड सानो आएको छ किन होला भन्नुभएको छ। तारा तामाङजीलाई सानो आयो कि सबै साथीहरूलाई सानो आयो?
बुझियो? ल, फेरि पहिला पढेको साथीहरूले भन्ने होइन, नयाँ साथीहरूको लागि हो नि फेरि। पहिला रिभिजन गरेको साथीहरूले बुझेँ भन्ने होइन नि, नयाँ फर्स्ट टाइम पढिरहेको साथीहरूले गर्दै गइयो। ठिक छ। ल अब हेर्नुहोस्, अब यसलाई अप्सन हेर्नु, ए एन्ड ई भन्नु, ए र ई सेम छ भन्नु। अब यो ए र ई सेम छ त, यहाँ यो ई सीले बिगाऱ्यो छैन। अर्को बी एन्ड डी सेम छ भन्यो, बी र डी सेम छ छैन, यो पनि बिग्रियो। हेर्नुहोस् है, बी र डी छ। अर्को बी एन्ड सी, बी र सी हेर्नुहोस् त, यो बी र सी सेम छ, छैन। अर्को सी र ई, जो जो पनि सेम हुनसक्छ। यी सी र ई हेर्ने, सीमा एबिसी क्यापिटल छ, ईमा पनि एबिसी क्यापिटल छ भने यो दुइटै सेम छ। दुइटै सेम छ भने एन्सर के भयो? सी र ई चाहिँ सेम सेम भयो। दुइटै सेम भएपछि एन्सर के भयो? सी र ई भने चाहिँ एन्सर के भयो? आइभी। एन्सर के भयो त? आइभी। ल क्लियर भयो नवीनजी, नवीन बुढाथोकीजी? ल यो टाइप क्लियर भयो। ल हेर्नुहोस् है, हो यतिको त गर्नुहुन्छ मजाले, यो सजिलो छ होइन, यही हो। अब अर्को चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई हो यसरी भाषामा लेख्न पनि दिन्छ। हेर्नुहोस् है, शुद्ध अशुद्ध चाहिँ यस्तो यस्तो चाहिँ आउँछ फेरि हेर्नुहोस् हो। अब यो शुद्ध अशुद्ध लेख्ने चाहिँ आउँछ है। शुद्ध अशुद्ध जस्तै तलका प्रत्येक प्रश्नमा दिएका चार विकल्पहरूमध्ये तिनवटा अशुद्ध छन्, तिनवटा चाहिँ अशुद्ध छन्, एउटा शुद्ध छ भनेको तिनवटा चाहिँ रङ छ, एउटा लेखेको चाहिँ स्पेलिङ रङ, स्पेलिङ राइट होइन, रङ राइट हेर्ने है महेशजी। अब एउटा शुद्ध विकल्प छान्नुहोस् भने 140, 140, 140, हेर्नुहोस् त 140 यो लेखेको चाहिँ हो, ए लेखेको चाहिँ कुन चाहिँ शुद्ध छ हो, यसरी चाहिँ हामीले पत्ता लगाउनुपर्छ होइन। सेन्टेन्सहरू लेखेको, शब्दहरू लेखेको, यी शब्दहरूमा नि आउँछ, नम्बरहरू, सङ्ख्या, शब्द होइन, डाटा, तथ्याङ्क रुजु गर्नुहोस् भने हो कि खास यो टपिक्स डाटा चेकिङ भेरिफिकेसन भनेको। नम्बर लेख्दा यसमा कुन राइट छ, लेखेको कुन चाहिँ शुद्ध छ त, शुद्ध कुन हो भन्दा सी 2345, 2000मा चाहिँ यहाँ कमा लाग्नु पर्यो के, हो कि होइन? 2345 यो लेखेको शुद्ध छ। के आयो त? सी। विक्रम मगर्जी हो। 2 3 4 5 भनेको यो होइन, 2000 यो होइन, यहाँ कमा आउनुपर्छ, यो होइन, यो 23 भयो हो, यो मिलेन, यो भएन, यी 2345। डाटा इन्टरप्रिटेसन तपाईँहरूलाई आउँदैन। ल अब यो हेर्नुहोस्, अब स्पेलिङहरू पनि शुद्ध अशुद्ध राखिदिएको हुनसक्छ कहिलेकाहीँ हामीलाई स्पेलिङ। ल हेर्नुहोस्, अब spelling SCHOL school, SCHOOOL, SCHOOHL, SCHOL भनेर दिएको छ हेर्नुहोस् है। हो यस्तो शब्दहरू शुद्ध स्पेलिङ लेख्ने हो, यस्तो पनि क्वेसन हुन्छ। डाटा चेकिङ गर, भेरिफिकेसन गर, चेक गर भनेको गल्ती पत्ता लाऊ, राइट पत्ता लाऊ, रङवाला पत्ता लाऊ भनेर सोध्ने हो कि चेकिङ भेरिफिकेसन भनेको त्यही हो। नानी बाबुहरूलाई नै हो पढाउने। ल अब यो ल निकाल्नु, एन्सर निकाल्नु। 255। तर आज पढेको चाहिँ यो सजिलो टपिक्स, तर क्वेसन चाहिँ आउँछ है। ल अब यहाँ हेर्नुहोस्, 255, 200 DRERE यहाँ मिस्टेक छ हेर्नुहोस् है। FIV भीमा यहाँ छ 255, यहाँ भी यहाँ मिस्टेक छ हेर्नुहोस् है, शुद्ध लेखेको हेर्नुहोस् 255।
हो, 255 हो। यसरी लेखेको शुद्ध अशुद्ध तपाईँले के बुझ्ने भनेको धेरै हुन्छ यस्तो यति यही त्यही भन्ने हुन्न, शुद्ध अशुद्ध चाहिँ पत्ता लगाऊ भन्ने हुन्छ है। ल अब यो पत्ता लगाउनु त, अनि त्यसै फरक टाइपमा जाँदा हुन्छ, यसपछि डिफ्रेन्ट टाइपमा जाँदा हुन्छ। यो 540 भनेको डी भयो, एन्सर डी भयो है। अब यो क्वेसन चाहिँ आएको आइ गर्ने क्वेसन हेर्नुहोस् है, टेक्निकलको र फोर्थ प्रदेशको सङ्घको खरदार प्रदेशका चौथो र टेक्निकल फोर्थ फिफ्थमा दिने इक्जामहरूमा यो क्वेसन एउटा दुईटा क्वेसन चाहिँ यो आइरहन्छ, यो टाइपको क्वेसन आउँछ। म यसमा सर र तपाईँहरूलाई कन्सेप्ट सिकाउँछु है, यसमा म सर र कन्सेप्ट सिकाउँछु। यो टाइपको क्वेसनको तपाईँ प्याटर्न सिक्नुहोस्, कन्सेप्ट सिक्नुहोस्, सजिलो छ होइन। खरदारलाई इक्जामको चौथो तहका इक्जाम प्रदेशका त्यहाँ र टेक्निकललाई त फरकै पर्दैन है। प्रासहरूको नर्सिङहरू एचएहरूको त्यहाँ नि क्वेसन एउटा दुईवटा क्वेसन सिलेबसले दुईवटा भनेको छ, सङ्घको खरदारलाई पनि दुईवटा भनेको छ, तीमध्ये यो टाइपको क्वेसन धेरै जस्तो सोधिने क्वेसन यही हो, प्रदेशको चौथो स्थानीय चौथो लेभलको है। ल अब यहाँ हेर्नुहोस्, अब यो चाहिँ यहाँ टाइप गर्दा बनाएको, यहाँ बक्स बनाउँदा यो एरो बनाएको यो यस्तो हो है, यसरी राखेको हुन्छ यसलाई, यो अगाडि एरो तिर हुँदैन, यहाँ यस्तो बक्स हेर्नुहोस्। यहाँ तपाईँलाई माथि ओरिजिनल लिस्ट दिएको हुन्छ, यहाँ तपाईँलाई यहाँ माथि ओरिजिनल लिस्ट दिएको हुन्छ। त्यो ओरिजिनल लिस्टलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, यहाँ रुजु गर्नुपर्ने लिस्ट दिएको हुन्छ है। हो, यहाँनिर चाहिँ रुजु गर्नुपर्ने लिस्ट दिएको हुन्छ है। बागमतीमा नै आउँछ कि अब प्रदेश भनेको बागमती छुट्टै कोशी छुट्टै मैले भनिरहने होइन नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? प्रदेश भनेको बागमती प्रदेश होइन त, त्यो सबै ठाउँमा आउँछ कि क्वेसन, एक ठाउँ भन्यो अर्को ठाउँ म बागमती दिँदैछु नभन्नु न, प्रदेश भनेको सबै एउटै हो। अब यसमा चाहिँ तपाईँलाई माथि ओरिजिनल लिस्ट मूल सूची भनेर दियो, माथि ओरिजिनल लिस्ट भनेर दियो हो, तल list to be checked, list to be checked, यसलाई चेक गर्नुपर्ने लिस्ट भनेर दियो। सर यो रेकर्डेड क्लास हो कि लाइभ क्लास हो भन्नुभएको छ कृष्ण देवजी। लाइभ क्लास के लाइभ क्लास, त्यहाँ लाइभमा पिलिक पिलिक बलेर आयो भने लाइभ क्लास, स्टडीभित्र गएर रेकर्डेड क्लास चाहिँ रेकर्डेड क्लास हुन्छ। अब यहाँ हेरौँ, गफ नगरौँ। अब तपाईँलाई यहाँ नजिक लिस्ट टु बी चेक्ड रुजु गर्नुपर्ने सूची भनेर दियो। अब रुजु गर्नुपर्ने सूची भनेर हामीलाई दिएको छ हो, रुजु गर्नुपर्ने यहाँ कोलम 1 कोलम 2 कोलम 3 भनेर तपाईँलाई दिएको छ। अब यो क्वेसनमा चाहिँ तपाईँले केही आइडिया नलाउने, ठ्याक्कै दुईवटा औँला समात्ने हो, औँला समात्ने, सुई सुई हेर्ने, हरेक कुरा पोइन्ट आउट हुन्छ, सानो सानो कुराहरू मिस्टेक राखिदिन्छ होइन। अस्ति पनि गण्डकी चौथोमा मिस्टेक पारेको थियो नि होइन, नम्बर अफ मिस्टेक पत्ता लगाइरहेको थियो। हो त्यस्तै औँला ट्याक्कै राख्ने, हेर्नुहोस् है, क्यापिटलको ठाउँमा क्यापिटलै हुनुपर्छ, स्मलको ठाउँमा स्मल नै हुनुपर्छ, फुल स्टप दिएको ठाउँमा फुल स्टप नै हुनुपर्छ, कमा दिएको ठाउँमा कमा नै चाहिन्छ, 100% तपाईँको के हुनुपर्छ, सेम टु सेम हुनुपर्छ। ओके दिपेन्द्रजी, दिपेन्द्र दासजी, यहाँ हेर्नुहोस्, नेपाल पहिलो एन एनइपिएएल सबै क्लियर छ हो। यसरी हेर्ने कि यसरी औँला राख्ने कि इक्जाममा यो धेरै दिमाग लाउने, म एक्स्ट्रा ट्यालेन्ट हो भन्ने होइन, यहाँ औँला राख्ने, एनइपिएएल नेपाल सिद्धियो। अब काठमाडौँको के क्यापिटल छ हेर्नुहोस् है, यो क्यापिटल र स्मल बनाइदिया हुन्छ। यदि यहाँ क्यापिटल छ यहाँ स्मल छ भने त्यो मिस्टेक हो, यहाँ स्मल छ यहाँ क्यापिटल छ भने त्यो पनि मिस्टेक हो है। हेर्नुहोस् KATHMANDU Kathmandu, clear छ? क्लियर छ? छ। यी हेर्नुहोस्, यहाँ ल्यान्ड लक कन्ट्री थियो, यहाँ के आयो, लक ल्यान्ड कन्ट्री आयो। हेर्नुहोस् है, लक ल्यान्ड कन्ट्री आयो भनेपछि यो के रहेछ, रङ रहेछ हो। कोलम थर्ड is incorrect, अशुद्ध भयो, भयो कि भएन? यहाँ ल्यान्ड लक कन्ट्री थियो, यहाँ ठ्याक्कै यो लक अगाडि राखिदियो, लक ल्यान्ड राखिदियो, ल्यान्ड लक थियो उल्टो बनाइदियो, भनेपछि यो के रहेछ, इनकरेक्ट रहेछ। त्यसो भए column first and column second are correct भन्यो, यो ठिक छ। कोलम फर्स्ट र थर्ड करेक्ट, थर्ड करेक्ट हो त, थर्ड त इनकरेक्ट हो, मिलेन। कोलम सेकेन्ड र थर्ड इनकरेक्ट भने सेकेन्ड त करेक्ट छ, मिलेन। नन अफ एबोभ भन्यो मिलेन। फर्स्ट ए चाहिँ column first and column second are correct, पहिलो र दोस्रो चाहिँ करेक्ट छन् भन्यो, दुईवटा करेक्ट हो कि होइन? फर्स्ट र सेकेन्ड करेक्ट हो कि होइन? फर्स्ट र सेकेन्ड करेक्ट भयो कि भएन? फर्स्ट र सेकेन्ड करेक्ट भयो। अब यही क्वेसनमा नम्बर अफ इरर कति हुन्छ? सेम यही क्वेसनमा नम्बर अफ इरर कति हुन्छ ल भन्नुहोस्, कति ठाउँमा मिस्टेक भेटियो? यो क्वेसनमा कति ठाउँमा मिस्टेक भेटियो? यो क्वेसनमा कति ठाउँमा मिस्टेक भेटियो लेख्नु न च्याटमा। हेर्नुहोस् ए दुई ठाउँमा मिस्टेक भेटियो। हेर्नुहोस् त, यो ल्यान्ड हो, ल्यान्ड हुने, यहाँ ल्यान्ड हुनुपर्ने हो, ल्यान्डको ठाउँमा लक छ, एउटा मिस्टेक। यहाँ लक हुनुपर्ने, लक यहाँ लक हुनुपर्ने ठाउँमा ल्यान्ड छ, अर्को दुईवटा मिस्टेक भयो कि भएन? हो, यहाँ नझुकिने तपाईँहरू। यहाँ चाहिँ यो ल्यान्डको ठाउँमा लक छ एउटा मिस्टेक, लकको ठाउँमा ल्यान्ड छ अर्को। नम्बर अफ इरर कतिवटा? 2 इरर्स। COUNTRY, country त सेम छ, कन्ट्री त चेन्ज भएको छैन, कन्ट्री फरक छ र। ए यहाँ चाहिँ क्यापिटल हेर्नुहोस्, कन्ट्रीको सी क्यापिटल छ, यहाँ स्मल छ, तिनवटा, यो पनि इरर हो। नम्बर अफ इरर कति भयो? तिनवटा इरर भयो हो। यो यहाँ क्यापिटल छ, हेर्नुहोस् है, यहाँ क्यापिटल सी छ, यहाँ स्मल सी छ, स्मल सी छ भने यो पनि इरर हो, एउटा इरर। लक ल्यान्डको ठाउँमा लक छ एउटा इरर हो, लकको ठाउँमा ल्यान्ड छ दुईवटा मिस्टेक, यहाँ क्यापिटल सीको ठाउँमा यहाँ स्मल सी छ भने नम्बर अफ इरर कति भयो त तपाईँसँग? तिनवटा नम्बर अफ इरर भयो। ल ल अब अर्को क्वेसन गरौँ है। ल अब यो गरौँ। ल अब यसलाई सर हेर्नुहोस्, भनेको हो होइन सर भन्नुभएको छ, भनेको हो होइन भन्नाले 81 को प्याकेज कहिले आउँछ सर भन्नुभएको छ। पख्नु त्यो मिटिङ भएको छैन 81 को, अब मिटिङ गर्नुपर्ने छ, भोलि गर्नु पर्ला, आज जानै भ्याएन म, भोलि मिटिङ गरेर त्यो बनाउँछु प्याकेज है। ल अब यहाँ हेर्नुहोस्, ओरिजिनल लिस्ट अनि लिस्ट टु बी चेक। ल गर्नुहोस् त अब सबैले। यो यस्तो क्वेसन इक्जाममा देख्नुभयो भने ट्याक्क औँला राखिहाल्ने, दिमाग केही नलाउने कि टाइम बचाउनलाई औँला राख्ने। ठ्याक्कै हेर्नुहोस्, क्यापिटल एस, यो क्यापिटल र स्मल एकदम ध्यान दिनुहोस् है। हेर्नु एस 9 डलर के, यहाँ त पी छ, यहाँ चाहिँ के छ, के आयो भने चाहिँ यो एउटा इनकरेक्ट, यहाँ त इनकरेक्ट इरर पत्ता लगाऊ भनेको छैन, इनकरेक्ट पत्ता लगाउँदा कोलममा एक ठाउँ इनकरेक्ट भयो सिद्धियो हो। अब यसमा एम 12 थियो, यहाँ 12 एम आयो, हेर्नुहोस् है, एम 12 थियो, यहाँ 12 एम आयो भने यो पनि इनकरेक्ट, सेकेन्ड पनि के भयो, इनकरेक्ट भयो। अर्को यहाँ के 4 K 4 R W 8 भनेपछि यो चाहिँ के रहेछ, करेक्ट रहेछ। First and second column is incorrect but column third is correct. First second correct भन्यो हो त, फर्स्ट र सेकेन्ड त इनकरेक्ट छ होइन। यो column I is correct, I correct त्यो पनि होइन। कोलम सेकेन्ड र थर्ड करेक्ट भन्यो, सेकेन्ड त करेक्ट होइन, त्यो पनि मिल्दैन। कोलम थर्ड is correct भनेको यो तेस्रो कोलम मात्रै करेक्ट हो भन्यो भनेपछि एन्सर के भयो त, अप्सन नम्बर डी। हो, column third is correct, column third is correct, third correct भयो। अब यसमा नम्बर अफ इरर पत्ता लगाउनुहोस् त साथीहरू। 81मा नासु खुल्ला कि नै भन्नुभएको छ, विधेयक पास भयो भने खुल्दैन, विधेयक पास भएन भने खुल्छ। अब हामीले आफ्नो तयारीलाई चाहिँ बनाइरहनुपर्छ। खरदार त खुलिहाल्छ कन्फर्म, नासु नखुल्यो भने जहाँ भयो भने जागिर खाने त हो नि। ल नम्बर अफ इरर पत्ता लगाउनु है साथीहरू, कतिवटा इरर पत्ता लाग्दो रहेछ है। नम्बर अफ इरर कति ठाउँमा गल्ती छ पत्ता लगाउनुहोस् है। कहिलेकाहीँ चाहिँ नम्बर अफ इरर पत्ता लगाउनुहोस् भनिदिन्छ के, हो, नम्बर अफ इरर पत्ता लगाउनुहोस् भनिदिन्छ, कति ठाउँमा गल्ती छ पत्ता लगाउनुहोस् भनेर। ल अब हेरौँ है, अब म यहाँ हेर्छु हेर्नु है, एस 9 डलर ठिक छ, यो एउटा इरर यहाँ, यो पी आयो, के को ठाउँ पीको ठाउँमा के आयो, ओ को ओ नै छ, यहाँ के को ठाउँमा पी आयो, अर्को एउटा आयो इरर, दुईवटा इरर भयो। अब यो एमको ठाउँमा 1 आयो एउटा इरर, यो 1को ठाउँमा 2 आयो अर्को एउटा इरर, यो 2को ठाउँमा एम आयो अर्को एउटा इरर, यो ह्याजको ठाउँमा जी आयो एउटा इरर, जीको ठाउँमा ह्याज आयो अर्को एउटा इरर हो। अब यसमा त इरर छैन नि त, के 4 आर डब्लु 1 2 3 4 5 6 7 नम्बर अफ इरर्स। कुरा बुझ्नुभयो? ल अब क्लियर भयो। अब त धेरै आइडिया आयो होला नि यो टाइपको क्वेसनमा, यो टाइपको क्वेसनमा धेरै आइडिया आयो कि आएन है? यो इक्जाममा चाहिँ सोध्छ है साथीहरू, फेरि इक्जाममा चाहिँ यो क्वेसन सोध्छ नि। ल अब यो तपाईँहरू आफै गर्नुहोस् त, यहाँ अलिकति यसमा पख्नु है। ल गर्दै जाउँ, यसको अप्सन मिलाउँला है, यहाँ अलिकति मिस्टेक छ, अप्सन मिलाउँला है त यहाँ। ल हेर्नुहोस् त यहाँ के छ, PRADEEP LAMICHHANI Pradeep Lamichhane, यो के रे करेक्ट भयो, पहिलो के भयो त करेक्ट भयो हो। यसरी आफै चेक गर्दै जाने कि यहाँ आइडी N capital capital है, UMBER। अब यो हेर्नुहोस्, यहाँ नजिक छ, यहाँ छ त हो, यो छैन नि, यहाँ छ छैन, छैन भने यो इनकरेक्ट हो के। त्यो बी लेखिरहनु भएको थियो नि अघि साथीले, ऊ यो झुक्किहाल्नु भयो कि यो दुईवटा डट दिएको छ इक्जाममा, आत्तिकोले डट बिर्सिहाल्नुहुन्छ कि इक्जाममा त यो सोधिहाल्छ। यो खरदारमा एउटा क्वेसन त कन्फर्मै सोध्छ, 99% सोध्छ, कहिलेकाहीँ दुईवटा सोध्छ, एउटा त यो क्वेसन फरकै पर्दैन। प्रदेशको चौथो तहको टेक्निकल फोर्थ फिफ्थ लेभलका इक्जामहरू होइन, सबै प्रदेशको र तपाईँको सङ्घको खरदारमा एउटा क्वेसन त मिनिमम हो। ल अब हेर्नुहोस् हो, यसले गर्दा मिस्टेक भयो, मिस्टेक भइहाल्यो होइन त। अब थर्डमा हेर्नु, यहाँ नाला टु काभ्रे छ, नाला टु काभ्रे छ हो, नाला टु काभ्रे छ भने अब तपाईँले चाहिँ यहाँ के गर्नु पऱ्यो, यहाँ काभ्रे नाला टु ठ्याक्कै उल्टो भयो नि, उल्टो भयो भने हामीसँग यो पनि मिस्टेक भयो। के भयो, पहिलो कोलम आई मात्रै के भयो त करेक्ट, कोलम आई मात्रै करेक्ट भयो। अब यस्तोमा चाहिँ नम्बर अफ इरर हेर्दा तपाईँले यहाँ प्रत्येक लेटर लेटर हेर्नुहुन्छ नि, लेटर लेटर नहेरेर कहिलेकाहीँ वर्डलाई मात्रै इरर मानेको नि हुन्छ अप्सनमा, ध्यान दिनु होला है। फेरि जस्तो अब यसमा नम्बर अफ इरर कति भयो त सर भन्दा यो त करेक्ट छ, यसमा इरर हुने कुरा भएन। अब एउटा इरर यहाँ नजिक यो एउटा भयो हो, यो एउटा इरर, यो एक ठाउँको इरर भयो, 7 7, अब यसलाई मान्नु पऱ्यो हेर्नु 7, अनि यो 2को ठाउँमा यहाँ 1 छ, एउटा अर्को इरर भयो, अनि यो 1को ठाउँमा 2 छ भने यो एउटा अर्को इरर भयो, ड्यास 4 3 त्यो भइहाल्यो, तिनवटा इरर भयो हो। अब तपाईँलाई यो नाला टु काभ्रे छ नि, यो यसलाई एउटा, यसलाई एउटा र यसलाई एउटा मान्न सक्छ। यी काभ्रे नाला टु छ नि भनेको यसलाई तिनवटा हो, यसलाई तिनवटा चारवटा मानेको नि हुनसक्छ। यहाँ तिनवटा अलरेडी भयो होइन, 1 2 3वटा यसमा भयो। यसमा चाहिँ तपाईँलाई जस्तै यो नालाको ठाउँमा यहाँ काभ्रे छ एउटा इरर होइन, त्यसपछि यो टूको ठाउँमा यहाँ कमा छ दुईवटा इरर, यो कमा आयो नि दुईवटा इरर, फेरि काभ्रेको ठाउँमा यहाँ के आछ, काभ्रेको ठाउँमा नाला आछ तिनवटा इरर होइन, अनि यो पछाडि फेरि यहाँ नजिक यो कमा थपिया छ, यहाँ हेर्नुहोस् है कमा एउटा थपियो चाहिँ चारवटा इरर, अनि यो टू चाहिँ अगाडि हुनुपर्ने टू यसको ठाउँमा पछाडि गएर बसेको छ पाँचवटा इरर, गर्दा 1 2 3 4 5 6 7 8, आठवटा इरर। हेर्नुहोस् गर्नुभयो। सेन्टेन्स पुरै कहिलेकाहीँ एउटा मानेको हुन्छ, नालाको ठाउँमा काभ्रे आयो एउटा, यो यहाँ नजिक टूको ठाउँमा त यहाँ पहिला कमा छ, यी कमा छ, यो टू आउनु पर्थ्यो हो, यो नालाको ठाउँमा काभ्रे नै आयो एउटा, त्यो अप्सन हेर्ने कहिलेकाहीँ एउटा एउटा लेटर हेर्दा यो बराबरी हुनुपर्छ, नाला चारवटा यहाँ पनि चारवटा भएको छ भने बराबरी छ भने त्यो लेटर हेरियो, छैन यो थोरै र बढी छ भने यसलाई ओड हेरियो हो, चाहिँ ओड एउटा ओड एउटा, अनि यो यहाँ टू छ यहाँ कमा आयो एउटा होइन, अनि त्यसपछि यो कमाको ठाउँमा नाला आयो दुईवटा, अनि यो काभ्रेको आयो तिनवटा, यो दुई यहाँ एक्स्ट्रा आयो पछाडि एउटा गरेर यसरी। इरर भएको त सबै गर्नुपर्छ। हामीले कसरी थाहा पाउने, अप्सन हेर्ने। अब जस्तो अहिले हामीले यतिमा टोटल 8वटा निकाल्यौँ होइन, यो शुद्ध गनेर 8 निकाल्यौँ, त्योभन्दा बढी भयो 10-12वटा छ भन्नुको अर्थ एउटा एउटा गरेको, एनको ठाउँमा के, ए को ए, एलको यो, तर त्यसको लागि चाहिँ तपाईँले नम्बर अफ लेटर बराबरी भएको वर्ड चाहिन्छ। यहाँ चारवटा भएपछि यहाँ चारैवटा बराबरी भएको चाहिन्छ, फरक भयो नि हुँदैन। के सर हाम्रो? ल ल अर्को गर्नुहोस् है, D2 चाहियो कि अलिकति फरक भयो कि त्यो मिस्टेक भइहाल्यो। ल अब यो निकाल्नुहोस्, ल यो निकाल्नुहोस् त, कसले कसले भेटाउनुहुन्छ त्यो प्रासको सर।
मेरो मिलाउनु पऱ्यो सेड्युल।
सेड्युल एकछिन बसेर मिलाउनु पर्ने भयो।
अहिले म यो क्लास भनेको अब आज सोह्रमा दिने म त लाने भनिरहेको छु, सेड्युल मिला।
हजुरले प्रासलाई त लानु पऱ्यो कि सर, धत्तेरिका बिचमा कतिखेर लाने सेड्युल?
मेरो के गर्नु पऱ्यो भने बिहान शिक्षक सेवा कि बिहान र बेलुका मध्ये एउटालाई शिक्षक सेवा, एउटालाई प्रास।
जीके बिहान सरले लिनुभयो भने बेलुका म 5:30देखि शिक्षक सेवा अब 5:30 बजी लानु मिल्छ बेलुका?
हो, बिहान 5 बजी जिके लिनुभयो भने बेलुका 5:30 त मिलेन नि।
5:30देखि शिक्षक सेवालाई किन
5 बजे मेरो त 6 बजीसम्म त अफिस हुन्छ, मिलिहाल्यो नि।
तपाईँको होइन कि मेरो, मैले लानु मिल्छ किन? प्राविलाई त 5:30 केही फरक पर्छ र?
प्राविले आइसिटी र आइक्यू पनि खोजेको नि, एक हप्ताचोटि आइक्यू आइसिटी गर्छ, एक एक हप्ता तिनीहरूलाई
होइन। आइक्यू अब मेरो के छ भने यो टपिक एक हप्ता होइन, म नियमितै लान्छु, एक राउन्ड पुरै सिद्ध्याउँछु, तर खर्दासँग त मेरो 10-12वटा टपिक मिल्छ नि त, मिल्ने त सँगै हाने भयो नि त, ठुला ठुला टपिक जति सबै, जस्तै series, analogy, classification, matrix, missing number, यी त सब मिल्यो नि त।
अब
यी चाहिँ 5:30देखि 7:30सम्म मैले लैदिएँ भने बेलुका हजुरले 6देखि 7:30 प्रासलाई लाने, अनि 7:30देखि पछाडि तपाईँले के लाने? शिक्षक सेवालाई लाने।
बिहान 5 5 एउटा
5 बजी जिके हाल्ने भनेको कि
जिके हालेपछि 6 बजेबाट मलाई 6:30बाट
बिहान पनि लाने शिक्षा,
अनि शिक्षा एउटा त गर्ने पऱ्यो नि बिहान, बेलुकै पुरै दुइटै,
शिक्षा बेलुका गरौँ भने मैले बेलुका एउटा प्रासलाई एउटा भयो हुन्छ होइन?
एउटा बिहान एउटा बेलुका गरौँ, किन बिहान नि किन गर्नु
होइन, दुइटै तपाईँलाई बेलुका भयो भने होइन, बिहान आउनेले बेलुका नआउने, बेलुका आउनेले बिहान नआयो भने त अब प्याक नभए बेला त तपाईँ जब दुई तपाईँ कतिवटा क्लास लिनु पऱ्यो भन्नु त?
दुइटा
दुइटा लानलाई त किन बिहान उठ्नु त भने क्या, बेलुकै दुइटा गऱ्यो भयो नि त। बेलुका तपाईँ अफिसबाट कति बजी आउनुहुन्छ?
ए यति बजी 6:30 बजी।
ल 6:30देखि हजुरले 8 प्रास लानु, अनि 8देखि 9:30 उसलाई लानु, शिक्षक सेवा लानु, बिहान गएर सुत्नु, बिहान एक टिपी यसो कफी खानु पनि भयो, किन उठ्नु? मैले भनेको त्यो हो कि। त्यो भने अब सन्तोष सरलाई बिहान जिके पढाउनु 5 बजी आउनु भन्ने, सन्तोष सर बिहान आएपछि सन्तोष सर बेलुका आउनु परेन।
हो ल त्यही सल्लाह गरौँ त, अहिले सल्लाह गरौँ न त, सन्तोष सरलाई बोलाउनु त, सरलाई बोलाउनु।
म सल्लाह यही भइहाल्यो। होइन, म अहिले यो सकाएर म कुरा गर्छु नि त, मैले दिमाग अनि त्यो भने म शिक्षक सेवालाई 5:30 बजीदेखि
फेरि यहाँ के जिकेको त के के मिलाउनु पर्छ भन्छ नि यिनीहरूले, यहाँ अरू अरू कोर्समा पनि मिलाउनु पर्छ।
के मिलाउनु पर्छ? के मिलाउनु पर्दैन। ए खरदारलाई हाल्ने त हो नि, खरदारका त्यहीँ जान्छन् नि बिहान।
ल अहिले सल्लाह गरौँ न त, म त्यहाँ बिदा गरेर आइहाल्छु। पर्सि जाँच दिनेको, आज के क्लास
बिदाएर आउनु नि तपाईँ। अनि आज अर्को क्लास छैन, त्यसो तपाईँहरू म हान्नु जाउँ आज।
छैन
ल
है त।
ल मिलाउनु भयो। केही उ छ भने अहिले यहाँ सच्याउला, केही मिस्टेक भयो हुनसक्छ, क्वेसन मिलाउनु पर्छ। यहाँ अस्ति भाइले बिगारेको थियो, मैले सच्याए छ कि छैन मैले हेरेकै छैन। ल अब यहाँ हेर्नु है, अब यो ठ्याक्कै टोटल दिएको हुनसक्छ। हेर्नुहोस् है, टोटल कोलम हेर्नु, पुरै एउटैमा, यो पुरै एउटामा, पुरै एउटामा प्याटर्न फरक फरक देखिरहनु भएको छ है, पुरै एउटा, पुरै एउटा, पुरै एउटा फरक फरक देखिरहनु भएको छ होइन त। हो, यस्तो अवस्थामा चाहिँ अब हामी के गर्छौँ, यस्तो अवस्थामा हामी के गर्छौँ, यहाँ हेर्नुहोस् है, 2700 ए 98 को ठाउँमा 89, एक ठाउँ मात्रै मिस्टेक देखियो भने त्यो कोलम पुरै मिस्टेक हो। कुरा बुझ्नुभयो नि? एक ठाउँ होइन, क्वेसन त यहीँ म बनाउँला नि त, अहिले फेरि सच्याउँला फेरि बनाउँला, के कहाँ कहाँ के रहेछ अहिले यहाँ पत्ता लगाऊँ न। तपाईँहरूले दिमाग कतिको घुमाउनुहुन्छ यहाँ म चेक गर्छु नि त। अब एउटा भेटिएपछि त्यो कोलमै मिस्टेक हेरिरहनु पऱ्यो नि इक्जाममा, अर्कोमा गइहाल्ने। 270098 ओके, 147 यहाँ 2 आयो, हेर्नुहोस् है, यहाँ 3 आयो, यो पनि मिस्टेक हो। पत्ता लगाउने तरिका सिक्नु न, क्वेसन त अहिले म यहाँ सच्याउँला। यहाँ हेर्नुहोस् त 2 आयो, यहाँ 3 आयो भने यो पनि मिस्टेक हो, एउटा मिस्टेक भयो सबै मिस्टेक। यहीँ 270098 147 2 को ठाउँमा यहाँ 8 आयो, यो पनि सबै मिस्टेक, सबै इनकरेक्ट भन्ने छ। I and second incorrect, A all incorrect भन्ने छैन होइन त, होइन सबै इनकरेक्ट भन्ने छैन। त्यसो यसलाई एकैछिन म यहाँ मिलाइदिइहालेँ है, पर्खनु, यो अस्ति पनि मिलाउनु बाँकी थियो, मैले मिलाएको थिइनँ कि। ल अब भइहाल्यो त, अब के भयो? ल सिद्धियो होइन त। ल हेर्नुहोस् हो, अब हेर्नुहोस् यो यसमा के भयो, यहाँ चाहिँ हाम्रो के के भयो, यो फर्स्टको पनि यहाँ चाहिँ मिस्टेक आयो, सेकेन्डमा यसमा मिस्टेक आयो, थर्डमा पनि यसमा मिस्टेक आयो, तिनवटै मिस्टेक आयो, फर्स्ट सेकेन्ड थर्ड तिनैवटा मिस्टेक भयो भनेपछि सबै मिस्टेक, नन अफ this होइन, अल are के भन्छ इनकरेक्ट, अल are incorrect भयो। ल अब यसमा नम्बर अफ इरर पत्ता लगाउनु, विद्यार्थीले यसमा चाहिँ क्वेसन सजिलो, नम्बर अफ इरर पत्ता लगाउन चाहिँ तपाईँहरूको ऊ भएर रहेछ, धेरैको मिस्टेक भएर रहेछ। ल नम्बर अफ इरर पत्ता लगाउनु त, कतिवटा गल्ती छ गलत होइन, यो दिएको तथ्याङ्कमा कतिवटा मिस्टेक छ पत्ता लगाउनुहोस् भन्दा त्यो चाहिँ मिलाउन नसक्ने रहेछ विद्यार्थीहरूले, कतिवटा इरर छ त्यो चाहिँ पत्ता लगाउन नसक्ने रहेछ। ल अब यहाँ हेर्नुहोस् है, अब प्रत्येक यसमा चाहिँ यस्तो नम्बरमा चाहिँ पुरै हेर्नुपर्छ है साथीहरू। हेर्नुहोस् है, 9, 9 को ठाउँमा 8 छ एउटा, यसरी 8 को ठाउँमा 9 छ एउटा, अब यो तल नि हेर्ने 1 4 7 2 छ, यहाँ 3 छ एउटा, 3 को ठाउँमा 2 छ एउटा, यो 8 को त 8 छ ठिक छ है, 1 2 यो 3 4वटा भइसके, 8 7, यहाँ 1 को ठाउँमा 2 छ 1, 2 को ठाउँमा 1 छ 1, 6 2, यो ठिक छ। हेर्नु यतिमा कतिवटा आयो, 2 4 6, यसमा 6वटा इरर भेटिसक्यौँ पहिलोमा। अब दोस्रोमा 270098, यसमा सबै ठिक छ। 1472 भनेको 3 आयो 1, 3 को ठाउँमा 2 आयो 1, दुईवटा। 871262 यो ठिक छ, यसमा जम्मा दुईवटा आयो होइन त। अब यसमा 270098 यो ठिक छ। 1478 8 आयो, 2 को ठाउँमा 8 आयो भने चाहिँ एउटा, एउटा, 3 को ठाउँमा 2 आयो एउटा, 8 को ठाउँमा 3 आयो एउटा, तिनवटा भयो। 8 7 1 को ठाउँमा 6 एउटा, 2 को ठाउँमा ठिक छ, 6 को ठाउँमा 1 आयो एउटा, 2 को ठाउँमा ठिक छ भने चाहिँ यहाँ 3 2 5वटा आयो, 6 5 11 12 13, नम्बर अफ इरर कतिवटा आयो त, 13वटा इरर आयो। कहाँ कहाँ को को साथीहरू अल्मलिनु भयो ल हेर्नु, कोहीले 12वटा मात्र निकाल्नु भएको छ, कोहीले 14वटा निकालिदिनु भयो होइन। हो, यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। सुरुको 9 हो सर भन्नुभयो, सुरुमा 9 हो, फेरि म हेरिदिन्छु। 270098लाई 89 दुईवटा, यतिमा दुईवटा, 147 ठिक छ, 2 र 3 मात्रै हो, यो 2 र 3 चेन्ज भएको दुईवटा, 8 7 1, 1 को ठाउँमा 2 छ एउटा, 2 को ठाउँमा 1 छ एउटा, 6 2 भने यहाँ दुईवटा, यो छवटै हो, छवटै हो, झुक्किनु भयो तपाईँहरू। बोथ एन्सर भयो भने हुन्न, एउटा हुन्छ, यहाँ मैले बनाउँदा हो। ल ओके, हो यो कुरा ख्याल गर्ने हो। अब यहाँ नजिक हो, यसरी आउँछ हेर्नुहोस् है, यहाँ हरियो सागपात खाने क्वेसन सजिलो होइन त। ल अब यहाँ हेर्नुहोस् त, यस प्रकारका प्रश्नमा ओरिजिनल स्टेटमेन्ट दिएको हुन्छ जसलाई कपी गरेर राखेको हुन्छ, हामीले सो दुईवटालाई तुलना गरेर शुद्ध वा अशुद्ध रहेको छ भनेर पत्ता लगाउनु पर्छ होइन। यहाँ के भन्यो, यहाँ ओरिजिनल र कपी दुइटै दियो, original list and copy list भनेर दिन्छ। यस्तो चाहिँ प्रायः इङ्ग्लिसमै हुन्छ है, यो ओरिजिनल लिस्ट कपी लिस्ट दिन्छ। The number of errors in the copy when compare to the original list, number of error in the copy when compare to the original list, ओरिजिनलसँग तुलना गर्दा नम्बर अफ इरर कति आउँछ हेर्नु। मिस्टर एमआर डट डट, यो डटले नि फरक पार्छ है साथीहरू, छ र छैनमा। मिस्टर डट बी, यो क्यापिटल र स्मल ध्यान दिने, BABURAM GAUTAM Gautam, mister Baburam Gautam हो, 7259 E 7259 EAST 112, एउटा मिस्टेक भेट्यो। नम्बर अफ इरर नै यहाँ एउटा 1 बढी आयो हो, 12 थियो, यी एउटा 1 आयो हो, 1 2 2 112 को एउटा 1 बढी आयो हो। स्ट्रिट STREET street ठिक छ, यहाँ क्यापिटल स्मल पनि ध्यान दिने है। BHOTAHITI SHOP 2800, अर्को एउटा थप्यो 112, नम्बर अफ इरर कतिवटा भयो त, दुईवटा इरर भयो। भयो। हामी चाहिँ चिया नखानु सर भन्नुहुन्छ, खाने चिया तपाईँहरूले पनि खाने, तर नाम निकालेपछि खाने होइन। ल ल अब यहाँ नि भयो, ल अब धन्यवाद भयो, धन्यवाद भयो। सिधै यति हो। हामीले के पढ्यौँ त भन्दा तपाईँहरूको डाटा चेकिङ पहिलो topics, data checking and verification पढेको है। आज के पढ्यो फेरि ढिलो आउने जतिलाई थाहै हुँदैन, ढिलो आउनेलाई थाहै हुन्न कि, लास्टै सजिलो छ, ढिलो आउनेलाई थाहा हुन्न। मैले डाटा चेकिङ आज हामीले पढेको टपिक्स डाटा चेकिङ है। अब हामी टपिक्स नम्बर टूमा के के छ तपाईँले सिलेबस हेर्नु भएको छ? अरू सबै साथीहरूलाई टूमा हेर्नुहोस् है। टूमा जस्तै यहाँ बागमतीको साथीहरू, कोशीको साथीहरू पनि हुनुहुन्छ होला होइन। सङ्घको खर्दारमा भएको टूको टपिक्समा के छ भन्दा हामी टूभित्र अब हामीले के के पढ्छौँ भन्दा शब्द असाध्य चित्रण विश्लेषण भन्दा अब हामी टूमा के पढ्छौँ भन्दा series, number series, alphabet series, series, figure series, figure series, number matrix, Missing number, number matrix, missing number, figure matrix. यो सबैभन्दा ठुलो टपिक्स तपाईहरुको सिलेबसकै सबैभन्दा ठुलो र यो सबैतिर के आइक्यूको म इक्जाम दिन्छु भन्ने जतिको सिलेबसमा यी सबै टपिक्सहरू हुन्छन् नि। इक्जाम दिन्छु भन्ने जति सबैका सिलेबसमा चाहिँ यो एउटै भित्र, खरदारको चाहिँ एउटै भित्र छ। त्यो बजारमा चाहिँ 2 नम्बर टपिक्स यो हो भन्नेहरूको पछि न भित्र हामीले सब टपिक्स पुरै पढ्नुपर्छ, किनभने तपाईँलाई व्याख्या गर्दैछ। यस परीक्षणमा शब्द सङ्ख्या अशाब्दिक, शब्द सङ्ख्या अशाब्दिक विश्लेषणको तार्किक रूप, खाली स्थान, क्रम, ढाँचा, मेट्रिक्स पुरा गरी समाधान गर्ने किसिमका प्रश्नहरू भनेको छ। बागमती, विष्णुमती, गण्डकी, धौलागिरी, कोशी सबैतिर आउँछ के। कुरा बुझ्नुभयो नि? यहाँ पढ्न आइसकेपछि म यहाँ हुँ, मेरो त्यहाँको यो टपिक छ कि छैन सोध्नै पर्दैन। ओके, भोलिदेखि म बागमती, सर म कोशी, सर म सुदूरपश्चिम भन्नै पर्दैन के। आइक्यू जीकेको क्लासमा आउँदा पढ्ने हो कि मैले पढ्दा कति बुझेँ, म कति बुझ्ने गरी पढ्छु, कति क्वेसन मिलाउने गरी पढ्छु भनेर आफूलाई मात्र क्वेसन गर्ने, मलाई क्वेसन गर्नु पर्दैन। सर फिगर सिरिज छ, नम्बर सिरिज छ कि छैन, मेरो काम हो यो, तपाईँहरूको सिलेबसमा यो छ कि छैन हेर्ने। मेरो त दिमागमा यो सबै छ, सब थाहा छ मलाई कहाँ कहाँ छ भन्ने, तर तपाईँले त खोज्नु पर्यो नि त। जस्तै मानौ साथीहरू, पहिला सुरुमा त्यो कर्णालीको यस्तो सिलेबस, यो सिलेबस चाहिँ त्यो नेटबाट आफूले डाउनलोड गरेर हाता सिलेबस चाहिँ हुनुपर्छ कि पर्दैन हो। यसो पल्टाउँदा आइक्यूमा गइसकेपछि अब हेर्नुहोस्, अब यहाँ ट्याक्कै यो पढाउँदा सरले के पढाउनु भयो त, नम्बर सिरिज, श्रेणीक्रम, टिक लाउने, त्यो हो नि त काम। ऊ यो टपिक्स मैले पढेँ, यो मैले पढेँ, अझ म त यसरी लेखिदिरहेको हुन्छु, म त प्रष्ट लेखिदिन्छु व्हाइट बोर्डमा लेखिदिरहेको हुन्छ नि त। तर यो लेख्ने काम त होइन नि त, म त सुई सुई आउने, पढाउने, ए भयो सिद्धि भन्ने हो नि त मेरो काम त खास। तर म बुझाइरहेको हुन्छु। तपाईँहरू चाहिँ अनि सर यो मेरोमा छ कि छैन, मेरोमा छ कि छैन, दिनमा 20 मिनट छ कि छैनमै जान्छ नि हाम्रो, होइन? यो प्रिन्ट गर्नु पर्यो, नभए बुकको अगाडि हुन्छ, प्रिन्ट नगरे नि हुन्छ। तपाईँसँग केही न केही किताब त छन्, केही न केही किताब त घरमा छन्, हो त्यो घरमा भएको किताबको अगाडि पनि टपिक्स हुन्छ, सिलेबस राखेको हुन्छ, त्यसमा पनि हेर्ने, हेर्नु पर्यो नि त। नहेर्दा कहिल्यै नसोध्नु, कहिल्यै मलाई नसोध्नु। मैले पढाएका सबै टपिक्स तपाईँहरूको सिलेबसमा हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, लोकसेवामा सिलेबसभन्दा बाहेकका 2-4वटा क्वेसन आउँछन्। थोरै टपिक्स पढेर सरले छुटाइदियो भन्ने भयो भने मनमा खिन्न मान्ने, सरले गफ दिनुभयो भन्ने। मेरो सिलेबसमा भएका टपिक्स मध्ये सरले 5वटा बढी टपिक्स पढाइदिनु भयो, मेरो जिन्दगी बर्बाद भयो भन्ने होइन कि सरले 5वटा बढी टपिक्स पढाउँदा मेरो जिन्दगी खतम भयो भन्ने हो त। आइडिया सिक्ने हो, ताकि अर्को अर्को इक्जाम दिने बेला नि त्यो फ्रीमा पढ्न पाएको 5वटा टपिक्सले काम लाग्यो कि लागेन। मानौ यतिमध्ये कसैको सिलेबसमा फिगर मेट्रिक्स नहोला अरे, अब त्यो फिगर मेट्रिक्स मैले आधी घन्टा सिकाइदिएर तपाईँ सिकिदिनु भयो भने के बिग्रिन्छ त, ल भन्नु त। अब बिग्रियो चाहिँ के त, ल मानौ फर इक्जाम्पल हामीले सङ्घको खरदारलाई यति पढ्नुपर्छ यो दोस्रो युनिटमा, यो सबैमा हुन्छ, सेक्सन अफिसरसम्म हुन्छ। ल मानौँ कसैको अब चाहिँ धौलागिरीमा खुल्दाखेरि चाहिँ यो खुल्दिएन अरे, ल यो टपिक्स थिएन अरे, अब मैले यहाँ सिकाइदिएँ, अब बिग्रिन्छ के त, इक्जाममा आइदिन्छ। फेरि इक्जाममा त टपिक सिलेबसभन्दा बाहेकको क्वेसन आउँदैन त, हरेक वर्ष सिलेबस बाहिरका क्वेसन 4-5वटा आउँछन्। कुरा बुझ्नुभयो? मैले भन्नु, मेरो मनभित्रको भन्न खोजेको कुरा बुझ्नुभयो? धौलागिरी भनेर तपाईँहरूलाई जोक गरेको, धौलागिरी परदेशै हुनुपर्छ भ्याकेन्सी खोल्नलाई। धौलागिरी सेवा समाज प्रतिष्ठानले खोलिदिन सक्छ भ्याकेन्सी, खोल्न सक्दैन। सरले कुन लेभलसम्म भनिरहेको छ भन्ने कुरा त अब बुझ्नु पऱ्यो नि त आइक्यू पढ्न आउनेले। सरले विष्णुमती भने चाहिँ अब विष्णुमती प्रदेश कहिले भयो भनेर दिमाग लाउने होइन कि, विष्णुमती नाम गरेको एउटा कुनै भोलि सार्वजनिक संस्थान खुल्यो र त्यसले पनि भ्याकेन्सी खोल्न सक्छ र त्यहाँ पनि आइक्यू हुनसक्छ भन्ने बुझ्नु पऱ्यो नि, होइन? अनि आइक्यू स्टाइलले सोच्नु न, हुन त तपाईँहरू सिधा मान्छे हुनुहुन्छ, सोझो मान्छेहरू हुनुहुन्छ है। अब हामी भोलिदेखि, यहाँ सुन्नुहोस्, यहाँ नोट टिप्नुहोस् त, कपीमा लेख्नुहोस् त, भोलिदेखि आइक्यू बेलुका 5:30, 5:30, 6:30, 7:30 देखि 7:15 वा 15 वा 30 यो हेरेर है, हो अलि बढी पढ्नुपर्छ। अब नजिक नजिक तपाईँहरू धेरैका इक्जाम छन्, ठ्याक्कै 5:30 देखि 7:15, 7:15सम्म म पढाउँछु। अनि यहाँ नजिक 20 मिनट खाली गर्ने खाना खान, यहाँ खाली खाना खान 15 मिनट ब्रेक दिने खाना खान, खाना खान अनि त्यस पछाडि अरू पढ्ने है। ल यो चाहिँ भोलिदेखिको रुटिन सबैले म्यानेज गर्ने, नाम निकाल्नु छ, अलि धेरै पढाउनु पर्ने हुन्छ। अब हामी क्लासको टाइम बढाउँछौँ, अब भर्ना पनि धेरै गर्नु पर्दैन। अब योभन्दा पछि आउनेले जे जे पढ्छ कन्टिन्यू पढ्ने हो, म सुरुदेखि पढाउँदिनँ। यो चाहिँ डबल पढ्ने गरी तपाईँहरूले टार्गेट लिनुहोस् है। गुरु अनि यो लाइभ क्लास रेकर्डेड अपलोड हुँदैन? हुन्छ, सबै रेकर्डेड, पर डेको सबै अपलोड हुन्छ है, प्रत्येक दिनको सबै अपलोड पनि हुन्छ। खाना पकाउन बेलुका पख फास्टिङ, बेलुका 3 बजे खाना बनाउने, 4 बजे खाना खाइसक्ने दिउँसै, अनि बेलुकासम्म पढ्ने, सुत्ने, अनि बिहानको पकाएर खाने है। बेलुका 6 बजे 7 बजे म खाना बनाउँछु, उता भाँडा पनि माझ्छु, उतापट्टि बेलुका 8 बजीतिर एकचोटि छता जान्छु, डुल्छु, अनि पढ्छु, सरकारी जागिर खान्छु, त्यो भोकै बस्ने, भोकै बस्ने। बेलुका पख 5 बजे खाना खाइसक्ने, खाना खाने समय खाना खाने। अब घरमा अरू मान्छे पकाउने छन् भने अरू पकाउने भएको अवस्थामा 7:20 देखि 7:35 सम्म खाने, एक्लै भएको अवस्थामा 4:30 बजे पकाउने, 5:15 मा खाने। बेलुका जसले बेलुका 5 बजे, बेलुका 6 बजेभन्दा अगाडि खाना खान्छ, बेलुका पख जसले खाना खाँदैन त्यसलाई जीवनमा आधा जति रोगै लाग्दैन, आधा रोगै लाग्दैन। बेलुका खाना नखाने मान्छेलाई आधा रोगै लाग्दैन, सानातिना रोगै लाग्दैन। बेलुका पख फास्टिङ गर्ने, पर डे 16 आवर्स फास्टिङ गर्ने। ओके, ल बनाइदिएँ रुटिन। अब अरू केही छ? ग्यास्ट्रिक नाम निस्केको दिन तलब, पहिलो तलबले औषधि किन्ने, खाने, सबै निको हुन्छ। अब यो 1-2 महिना चाहिँ त्यो ग्यास्ट्रिक हुन्छ सर, डायरिया हुन्छ सर, पेट दुख्छ, दुखिहाल्छ, पढ्ने बेला ग्यास्ट्रिक हो नि त हो नि। अब अहिले बेलुका त्यहाँ तपाईँहरूलाई मायालुसँग घुम्न जानु पऱ्यो, फिल्म हेर्न जानु पऱ्यो भने ग्यास्ट्रिक हुन्छ? 5 बजीदेखि 3 घन्टाको फिल्म हेर्दासम्म त कहाँ ग्यास्ट्रिक, है कस्तो राम्रो है, कस्तो राम्रो है भनेर मजाले हेर्न सकिहाल्नुहुन्छ। त्यो पढ्ने बेला पो ग्यास्ट्रिक हुने हो त। जिके बिहान, जिके सल्लाह अहिले सल्लाह हुँदैछ सन्तोष सरसँग, योभन्दा पछाडि हुन्छ, यो 7:40 तिर जिके हुन्छ या बिहान हुन्छ। सर साथी आयो भने के गर्ने भने चुक्को लगाइदिनु, नआइज भाइ, इक्जामको दिन छ, मेरो घर वरिपरि आसपासै नआइज, इक्जाम सकेपछि मात्र आइज भन्ने है। ल ल यो रुटिन तपाईँहरूलाई फाइनल रुटिन भयो। भोलि हामी यो टपिक्स पढ्छौँ क्लासमा, ट्याक्कै म टपिक्स लेख्छु, पढाउँछु, पढ्ने मात्रै। सर त्यो टपिक्स कता छ, त्यो उहाँ छ कि छैन, त्यो मेरो मामा घरमा त्यो टपिक्स सिलेबसमा थिएन, फुपूको घर जाँदा थिएन, त्यतातिर गफ कहिले नगर्ने है। आज अन्तिम गफ हो यो। अब हामी एकदम 20-25 दिनसम्म एकदम सिरियसली पढ्ने अनि अलिकति रिभिजन गर्न भ्याउनुपर्छ कि अलिअलि कोर्स प्र्याक्टिसहरू, एक्स्ट्रा क्वेसन प्र्याक्टिस गर्न पाइयो भने तपाईँहरूलाई इक्जामको नजिक काम लाग्छ। चाँडो चाहिँ अब यो राउन्ड कोर्स चाहिँ अलिक बढी पढेर जाउँ सुरुमा। ओके, मोटिभेसनको कुरा, मोटिभेसन भनेको अब धेरै छ, कुन चाहिँ मोटिभेसनको कुरा गर्ने भन्ने अब प्रसङ्गवश आउँदा भनौँला। क्वेसन पहिले नै एभाइलेबल हुन्छ। कमेडी च्याम्पियनमा जानु कमेडी खतरा हुनुहुन्छ भन्नुभएको छ। म प्रसङ्गभन्दा बाहिर कमेडी गर्न आउँदैन नि त, फेरि यही पढाउने तपाईँहरूलाई गाली गर्ने कमेडी मात्र आउँछ कि। है एकदम तपाईँ एकदम डेडिकेटेड भएर घरमा आफ्नो रुटिन बनाउनुहोस्। मैले रुटिन बनाएँ भने तपाईँहरू पढ्नुहुन्न, मैले बनाउनु रुटिन त कति हुन्छ ल हेर्नुहोस्। अब मैले रुटिन बनाइदिएँ ल, तपाईँहरूलाई अब मैले बनाएको रुटिन त तपाईँहरू पढ्नै हुन्न। तपाईँहरू मैले बनाएको रुटिन पढ्नुहुन्छ त? पढ्नुहुन्न हो। तर मेरो धर्म हो, तपाईँहरूले आएर सोधिसकेपछि मेरो धर्म हो, म भन्छु। मैले बनाएको रुटिन तपाईँहरू 2-3 दिनसम्म त पालना गर्नु होला, जोस जाँगर आउँछ, त्यसपछि तपाईँहरू पढ्न त पढ्नुहुन्न। तर म भन्छु फेरि सर यति सकिन्छ भनेर मलाई चाहिँ नसोध्नु होला। सकिन्छ, संसारमा मनले चाह्यो भने सबै थोक गर्न सकिन्छ, तर म भन्छु है। बिहान 3 बजे उठ्ने, बिहान 3 बजे उठ्ने, 3 देखि 5 बजेसम्म जिके पढ्ने। बिहान 3 बजे उठ्ने, 3 बजेदेखि 5 बजेसम्म जिके पढ्ने, घोक्ने, मजाले लाइन टु ठ्याक्कै एउटा टपिक्स कम्प्लिट गर्नतिर लाग्ने।
र त्यसलाई हरेक 7 दिनमा दोहोऱ्याउने, हरेक 7 दिनमा चाहिँ दोहोऱ्याउने कि। जस्तै मानौ तपाईँ युएन सार्क पढ्दै हुनुहुन्छ भने त्यो युएन सार्कलाई चाहिँ पानी बनाउने कि, बरु सुरु नगर्ने, कुनै टपिक छोडिदिए पनि केही बिग्रिँदैन, टपिक चाहिँ छोडिदिनुहोस्, त्यो टपिक चाहिँ अङ्कबार हेर्नुहोस्, अङ्क यहाँ सिलेबसमा त अङ्कबार दिएको हुन्छ नि, अब यस्तो कसले हेरिदिनु तपाईँहरूको, यहाँ दिएको छैन। जस्तै खरदारको सङ्घको सौर्यमण्डल र भूगोल 6वटा प्रश्न 2 अङ्कको दरले 12 अङ्क भनेको छ। अब सौर्यमण्डल र भूगोलबाट 12 नम्बर आउँछ भने तपाईँले यो सौर्यमण्डल र भूगोल यहाँभित्र दिएको छ नि त, सौर्यमण्डल पृथ्वी सम्बन्धी सामान्य जानकारी, विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिम नदी, ताल, जलवायु भनेर छुट्याइदियो। यी ट्याक्कै आफ्नो बनाउने फर्मेट। नेपालको भूगोलभित्र भौगोलिक अवस्थिति, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड भनेर ट्याक्कै 1.1, 1.2, 1.3 दियो। अब तपाईँले यो म पढ्छु भने चाहिँ यो सिद्ध्याउने कि, यहाँ जाने चुस्स महासागर पढ्ने, यो महासागर चाहिँ खतम रहेछ भो, म अब किराँतकालतिर जान्छु भनेर त्यो अर्को मान्छे कहाँ जान्छ, अब इतिहासको किराँततिर जान्छ। फेरि किराँतहरू यस्तै रहेछन्, म आर्थिक पढ्छु हो, त्यो मान्छेले जिन्दगी नाम निकाल्दैन, मन डुल्छ, मन डुल्छ हो, त्यो मन डुल्यो भने त्यो मान्छेको नाम निस्किँदैन। कुरा बुझ्नुभयो नि तपाईँले? मेरो बुझाइ फेरि आफ्नो आफ्नो थ्योरी हुन्छ है, आफ्नो आफ्नो पढ्ने स्टाइल हुन्छ। अब यो पानी बनाउँछु भने चाहिँ यो पानी बनाउनु 2 दिन 3 दिन सरले पढाउने त छँदैछ, पढाएको रिभिजन त गर्नुहुन्छ, तर यो समयमा तपाईँको टार्गेट ओरिएन्टेड हो कि यो चाहिँ तपाईँको सेल्फ स्टडीको टार्गेट टाइम हो र मेजर टाइम हो यो बिहानको समयमा। हेर्नुहोस् है, अब तपाईँले 3 दिनभित्र म यो घोकेर भ्याउँछु भने चाहिँ 3 दिनभित्र बरु यो पढ्नै नपढ्नु, अर्कै पढ्नु, इतिहास पढ्नु, इतिहास रमाइलो लाग्छ होइन, इतिहास नै गाह्रो लाग्छ, विज्ञान प्रविधि पढ्नु, अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्नुहोस्, न अर्को छोड्नुहोस्, तर जे पढ्नुहुन्छ त्यसलाई कम्प्लिट गर्नुहोस्। त्यसपछि विकली सर जे जे पढ्नुहुन्छ रिभिजन गर्नुहोस्, विकली रिभिजन गर्नुहोस् हो। यसरी बिहानको समय जिके पढ्ने है। अब बिहान 5 बजीदेखि तपाईँको 7:36सम्म प्राय क्लास हुन्छन् होइन, 5 to 6:30 केही न केही क्लास भइरहन्छ हो, केही न केही क्लास त तपाईँको भइरहन्छ होइन। अब यहाँनिर चाहिँ रेस्ट गर्ने हो। अब यो 36देखि तपाईँको अब 7:30सम्म तपाईँ फ्रेस हुने, रेस्ट गर्ने होइन, जिउ तन्काउने, व्यायाम गर्ने, ध्यान गर्ने, मजाले सम्झिने होइन, ब्लाइन्डली मजाले बस्दिने, बाहिर यसो छततिर जाने, फ्रेस हावा खाने, नभए यसो आधी घन्टा उफ्रिने हो कि नुहाउने हो कि, अब त गर्मी सुरु भयो, प्रत्येक दिन नुहाउन सकिँदैन, बिहानै उठेर नुहाउने हो कि के गर्ने, तपाईँलाई यो 1 घन्टा तपाईँ चिया खाने, गफ गर्ने होइन, त्यतिखेर फोनसोन गर्नु छ भने फोनसोन गर्ने, के छ तिम्रो, हिजो खाना खाए खाएनौ, भोलि के खान्छौ, सब सोधेर भ्याउने त्यही 1 घन्टामा होइन। त्यसपछि फेरि त्यो फोन हान्ने टाइम सिद्धिसक्यो तपाईँको, के के गर्ने सब त्यो 1 घन्टामा गर्ने। अब त्यसपछि ठ्याक्कै फेरि 7:30देखि बसिहाल्ने, ट्याक्कै बस्ने हो, 8, 9, 9:30सम्मको समय, यो 2 घन्टाको समय छ होइन। यसमा चाहिँ तपाईँले यो 2 घन्टामा 1 आवर्स हो, 1 आवर्स चाहिँ तपाईँले आइक्यूलाई दिने र फेरि चाहिँ 1 घन्टा तपाईँले के गर्ने, 1 घन्टा तपाईँले फेरि जिकेलाई दिने। जिके चाहिँ बिहान ऊ यहाँ घोकेको जति यो 2 घन्टा जे जे घोक्नु भएको छ त्यसलाई रिभिजन गर्ने कि, त्यही कुरा दोहोऱ्याउने 1 घन्टा। आइक्यू यहाँ 1 घन्टा मात्र पढे पुग्छ, ठिक छ। आइक्यू चाहिँ एकदम बोर लागेको बेला पढ्ने वा एकदम फ्रेस भएको बेला पढ्ने हो कि। अब त्यसपछि खाना खानुहुन्छ 9:30देखि होइन 11 बजीसम्म तपाईँलाई खाना ब्रेक, खाना खाने, जिउ तन्काउने, पेट तन्काउने, के के सब तन्काउने। फेरि 11 बजीदेखि बस्ने, 11 बजीदेखि 12, 1, 1 बजेसम्म तपाईँले के पढ्नुहुन्छ, आइक्यू पढ्नुहुन्छ। हेर्नुहोस् है, अब फर्स्ट प्रायोरिटी त फर्स्ट पेपरमै जानुपर्छ हामी, सेकेन्ड पेपर भयो दिउँसो लेख्ने, दिउँसोको समयमा सेकेन्ड पेपर लेख्छु भने दिउँसो लेख्ने, जस्तो अब 1 भयो, अब फेरि 1 बजेदेखि तपाईँको 1:30सम्म फेरि रेस्ट, 1:30सम्म फेरि यो के हो त आराम। लगातार 5 घन्टा आराम गर्ने होइन कि आधी आधी घन्टा बिच बिचमा आराम गर्ने, नभए यहाँ 2 बजीसम्म सुते नि हुन्छ। ल 1 बजीदेखि 2 बजीसम्म सुत्ने, सुत्ने दिएको सुताइ, दिउँसोको सुताइ 1 घन्टा ट्याक्कै दिउँसो सुते हुन्छ। दिउँसो 1 घन्टा सुत्नु, राति 3 घन्टा सुत्नु बराबर दिमागले फ्रेस काम गर्छ हो। यहाँ 1 घन्टा सुतिहाल्नु हो। फेरि 2 बजीदेखि अब अल्छी लाग्छ भन्ने भयो भने 2 देखि 3 बजीसम्म रिटर्न पढ्यो नि हुन्छ, यसो रिटर्नको चाहिँ सर पढ्न सकिन्छ होइन, पढ्ने। अब होइन म फर्स्ट पेपरलाई केलाई प्रायोरिटी दिनुहुन्छ, 2 देखि 3 4 बजीसम्मको होइन, 3 4सम्म फेरि पढ्ने। अब फेरि 5:30 को त क्लास आइसक्यो, यहाँ आधी घन्टा 30 मिनट रेस्ट गर्नुहुन्छ, 30 मिनट रेस्ट गर्नुहुन्छ। फेरि यहाँ के आउँछ तपाईँलाई 5:30 टु होइन 7:30 होइन। अब त्यसै 5 7:30 8:30 9:30, बेलुका 9:30 सम्मै तपाईँको के भयो त क्लास हुन्छ, 9:30 बजीसम्म क्लास हुन्छ। यहाँ आधी घन्टा खाना खाने, 30 मिनट खाना खाने, फेरि खाना खाइसकेपछि तपाईँ 11 बजेसम्म फेरि पढ्ने, जिके पढ्ने। ल, र 11 बजी ट्याक्कै सुत्ने, सुत्दा मोबाइल चलाउने, फेसबुक अपडेट गर्ने, कुबेर सर भाइरल हुनुभयो कि भएन, सरको भिडियो कतिजनाले हेरे, कतिले सेयर गरे, अब मेरो पिर नलिने, मेरो पिर नलिने, फेसबुक सर हेर्ने, कसले मेसेज, त्यस्तो कामै नगर्ने कि बेलुका सुत्दिने, मोबाइल चलाउने त्यो एडिक्सनबाट बाहिर निस्किनुहोस्। ठ्याक्कै 11 बजी सुत्ने भने सब सुत्ने, बन्द गर्ने, झ्याप्प निदाउने, निन्द्रा नलाइन छटपट्टि लाइन सुतेको सुते गरिदिने, सुत्ने, बिहान 3 बजे ट्वाक्कै अलार्ममा जुरुक्क उठ्ने, अलार्म राख्यो, कुबेर सरले गफ दिएको थियो, भोलिदेखि चाहिँ लागु गरौँला भन्ने, मोबाइल गर्ने बन्द गरिदिने, फेरि सुत्ने गऱ्यो भने त्यो भनेको नैतिक अपराधी हो। अलार्म राखेर नउठ्ने मान्छे, बरु अलार्मै नराख्ने, नपढ्ने होइन। अलार्म राखेर नउठ्ने भनेको त्यो आफूले आफूलाई बनाएको रुल्स आफूले पालना गर्दैन भने त्यो मान्छे नैतिक अपराधीभित्र पर्छ। मरिन्छ होला सर भन्नुभएको छ, मरिँदैन। अब यो कसले पालना गर्ने भन्दा जसले यही वर्ष नाम निकाल्ने हो तिनीहरूले यो पालना गर्ने। स्क्रिनसट राख्नु है, अहिले मैले मेटेन देखाउनु मिल्दैन। जो यही वर्ष नाम निकाल्छु भन्नेले यो पालना गर्ने। सर हजुरले यत्रो भन्नुभयो तर मेरो त पञ्चवर्षीय योजना हो, म त मिसन 84, अहिले नेपालमा मिसन 84 लास्ट फेमस छ नि, मिसन 84 लास्टै फेमस छ कि छैन? म त मिसन 84 हो सर भन्नेले केही पालना गर्नु परेन, ट्याक्क क्लास आउने, अँ sir, अँ sir, yes sir, yes sir, okay sir, okay sir, thank you sir, thank you sir भन्ने सिद्धियो, बुझे सर, बुझे सर चाहिँ लेखिरहने। किन? मिसन 84 हो। त्यो मिसन 84वालाहरूले यसरी आफ्नो स्टाइलले गर्ने है। त्यो यो मैले लेखेको पालना गर्नु पर्दैन हो। ल म अन्तिम एउटा कुरा भन्छु अनि म तपाईँहरूलाई छोड्छु है। अब एकजना लक्ष्मीजीले लेख्नु भएको छ, सर पर डे 8 घन्टा सुतिएन भने त मरिन्छ होला भन्नुभएको छ। मरिँदैन। अहिलेसम्म मैले हुनसक्छ संसारमा वा धेरै ठाउँमा हुनसक्छ, मैले थाहा नपाएको हुनसक्छ। अफिस टाइम भएको साथीले आफू के अनुकूल टाइम बनाउनु है, अफिस टाइम भएको साथीहरूले आफ्नो अनुकूल बनाउनु। अब पढ्दा पढ्दै मान्छे मऱ्यो भनेको मैले सुनेको छैन, यसले धेरै पढेर मऱ्यो भनेको पनि सुनेको छैन मैले हो। रातभरि पढाएको थियो बिहान उठ्दै मरेछ भनेको पनि सुनेको छैन। पढ्दा पढ्दै बेहोस हुन सकिन्छ, बरु लगातार 2-3 महिना पढ्दा तपाईँ बेहोस हुन सक्नुहुन्छ। तपाईँ दिन रात एक हुने गरी पढेर तपाईँ बेहोस हुनुभयो भने मम्मी बुवालाई कति खुसी लाग्छ। सन्तान बेहोस भएको खुसी नै पढ्दा बेहोस भयो भने मात्र लाग्छ, अरू बेला बेहोस भयो भने आमा बुवा तनावमा हुनुहुन्छ। पढेर बेहोस भएछ मेरो छोरो भनेर खुसीले हस्पिटल लिएर जानुहुन्छ होइन। दिनभरि घाममा डुलेर त्यो लफङ्गो भतुवा डुलेर बेहोस भएछ त्यसलाई लैजा उता भनेर भनेको सुन्नुभन्दा दिन रात एक हुने गरी पढेर मेरो छोरो त बेहोस भएछ, घर जग्गा बेचेर तपाईँको पढाइमा लगानी गर्नुहुन्छ हो। त्यो चाहिँ फेरि प्लस कुरा हो, नेगेटिभ होइन, त्यो पोजिटिभ हो। जसले जसरी व्याख्या गर्नु मैले बोलेको कुरा आमा बुवाको लागि त्यो एकदमै धेरै खुसीको कुरा हो, मेरो छोरो पढेर बेहोस भएछ। जिन्दगी केही गर्न सक्नु भएन भने नि गाउँको नाम चाहिँ रोशन हुन्छ। पछि सबले भन्छन् फलानु गाउँको मान्छे त पढेरै बेहोस हुने गाउँ हो रे, फलानु टोल त मान्छे पढ्दै बेहोस हुने टोल हो रे भनेर त्यो टोलको नाम पनि इतिहासमै रहन्छ। जस्तो अहिले गुल्मी स्याङ्जाको लोकसेवामा धेरै नाम निकाल्छन् भनेर गुल्मी भने सब तर्सिन्छन् नि, गुल्मीका मान्छे त धेरै नाम निकाल्छन् रे लोकसेवामा भन्छन् नि, ठाउँको नामै बनाइदियो। हेर्नुहोस् त, एउटा पुस्ताले त मरेर पढ्यो होला नि त त्यहाँ। गुल्मीकालाई घर घर क्वेसन बाँडे हो लोकसेवाले होइन नि त। एउटा पुस्ताले त पढेरै मेहनत गरेको हो नि त। पढेको पढे गरी आफ्नो भाइलाई ल पढ भने, छोरालाई पढ अफिसर हो भने, छोराले नातिलाई ल पढ भनौँ, सबले नाम निकाल्यो, अहिले गुल्मी भने चाहिँ हुन्न भन्छन्, सब डराउँछन् होइन। त्यस्तै अब तपाईँको पनि त्यही बनाउनु पऱ्यो। पढेरै बेहोस भएछ नि सबिनाजी, पढ्दा पढ्दा बेहोस हुनुभएछ। आमामामामा, सब हेर्न आउँछन् पढेरै बेहोस हुने चाहिँ कस्तो रहेछ होइन। त्यो चाहिँ एकदम राम्रो। पढेरै कोही बेहोस भएछ भने म त तपाईँ उपचारको खर्च मै दिउँला, एडमिसन गुरुबाटै दिउँला। ओके। अब अर्को कुरो, मैले पर डे 16 आवर्स पढाएको छु। गफ अब यो भन्यो भने अब सबै गफै हुन्छ, मैले जे भन्दैन अब होइन तपाईँहरूलाई गफै लाग्छ। पर डे 16 घन्टा मैले 3 देखि 6 महिना पढाएको छु, 77को शिक्षक सेवाको भ्याकेन्सीको बेला। पर डे 16 आवर्स के, सुत्ने उठ्ने पढाउने खाने सुत्ने पढाउने फेरि उठ्ने पढाउने उठ्ने पढाउने, यही मात्र कि।
मेरो आँखा अगाडि केही पनि थिएन, जस्ट पढाउने मात्र थियो। पर डे 16 आवर्स पढाएर, तपाईँहरू पढ्ने र म पढाउनेमा धेरै फरक पर्छ नि। म उभिनुपर्छ, म मुसुक्क हाँस्नुपर्छ, बुझ्नुभयो भन्नुपर्छ। तपाईँले ठुस्स बुझेँ भन्न नि पाउँछ नि घर बसेर, तर मैले ठुस्स बुझ्नुभयो के छ, तपाईँहरूले के भन्नुहुन्छ, कस्तो अल्छी सर, यो त निदाएछ। राति 11 बजीसम्म पढाउँथेँ म, 11 बजीसम्म पढाउँदा नि हाँसिरहनु पर्थ्यो। घुँडा दुखिन्जेलसम्म पढाउँथेँ मैले, कम्मर दुखिन्जेल, कम्मरको त उपचार गरेको होइन। त्यो भनेको के हो भन्दा तपाईँको मनभित्र इगो हट भएर तपाईँ जुन पेसामा हुनुहुन्छ त्यो पेसामा तपाईँको लगाव हुनुपर्छ, माया हुनुपर्छ, प्रेम हुनुपर्छ। प्रेम भनेको तपाईँको पेसालाई सद्भाव हुनुपर्यो, तपाईँको रेस्पेक्ट हुनुपर्यो नि। भित्र मनदेखि तपाईँलाई एनी how म यो वर्ष खरदार हुन्छु, एनी how म यो वर्ष सुब्बा हुन्छु, एनी how यो वर्ष म चाहिँ सरकारी सेवामा प्रवेश गर्छु भनेर मुटु चाहिँ काँडा उम्रेर तपाईँको चाहिँ भित्रदेखि इनर्जी आओस् त, जोस आओस् त, अनि पढ्न मन लाग्छ कि लाग्दैन? जसरी भए पनि मैले नाम निकाल्नु पर्ने छ, नाम निकालिनँ भने त म घरबाट बाहिर निस्किन नि बेइज्जत हुन्छ भनेर आफूले आफूलाई ऐनामा बोल्नु न आधी घन्टा। सबै थाहा छ नि तपाईँहरूलाई, थाहा चाहिँ छैन? ऐनामा ट्याक्क उभिएर भन्नुहोस् त, धेरै पढ्यो भने नाम निस्किन्छ, दोहोऱ्याइ दोहोऱ्याइ पढ्यो भने नाम निस्किन्छ। मैले डुल्न छोडेँ, फेसबुक चलाउन छोडेँ, म्यासेज गर्न छोडेँ, बेलुका 1 घन्टा गफ गर्न छोडेँ भने मलाई मेरो नाम निस्किन्छ भन्ने यो सबै कुरा थाहा छ। मैले पढेँ भने मात्र नाम निस्किन्छ त्यो पनि थाहा छ। सरहरूले पढाएर मेरो नाम निस्किने होइन, म आफै स्व अध्ययन गर्नुपर्छ त्यो पनि थाहा छ। यो सबै थाहा हुँदा हुँदै म पढ्दिनँ, थुक्क मेरो जिन्दगी भनेर ऐनामा हेरेर आफूले आफूलाई गाली गर्नु न पहिला। तपाईँले तपाईँलाई मोटिभेट गर्नु भएन, तपाईँले तपाईँलाई गाली गर्नु भएन भने मैले गाली गरेर तपाईँको नाम निस्किन्छ त? तपाईँको बुवाले गाली गर्दा गर्दा नाम निस्किन्छ? निस्किन्न। जुन दिन तपाईँले आफूले आफूलाई गाली गर्नु पर्यो ऐना हेरेर, सब थाहा छ तर पढ्दिनँ, बेलुका चाहिँ सोसल मिडियामा झुम्मिएर हुँदैन, मेरो भविष्य बिग्रिन्छ, फेसबुक चलाएर टिकटक चलाएर मेरो भविष्य बिग्रिन्छ, त्यो सबै थाहा छ तर पनि म चलाउँछु भने चाहिँ कस्तो आपराधिक मानसिकता हो भन्नुहोस् त। सब थाहा छ नि हामीलाई, हामी सबैको हो। दिनमा 4 घन्टा फेसबुकमा झुम्मिँदा मेरो करियर ड्यामेज भइसक्यो भन्ने मलाई फिल भइसक्यो, तर पनि म फेसबुकमा झुम्मिन्छु भनिसकेपछि के हुन्छ ल भन्नुहोस्? मैले भनेको एन्सर दिनु न। दिन रात एक उनीहरू मैले पढेँ, पढ्ने कति हो भनेको तपाईँको 6 महिनाको मेहनतले जिन्दगीभर सुक्खा हुन्छ। 6 महिना मरेर त्यो जीवनमा तपाईँको आयु 85 वर्ष छ भने त्यो आयुलाई 84 मात्र सम्झिनु न, 1 वर्ष नसम्झिनु के। कति वर्षको भइस् भन्दा अब घटाइदिनु न नाम निस्केपछि अरूलाई भन्दा, नागरिकतामा आफ्नो होला, जन्मेको आफ्नो होला। यो वर्ष मरेर पढ्नु अनि अर्को वर्षदेखि आफ्नो उमेरै घटाउनु, त्यो एक वर्ष त मेरो जिन्दगी नै होइन। मैले त्यो जिन्दगी त्यागेँ, उमेर त्यागेँ, मेरा खुसी त्यागेँ, मेरा सङ्घर्ष त्यागेँ, सबै त्यागेँ, साथी त्यागेँ, आमा बुवा त्यागेँ, सबै त्यागेँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै छोडेँ र मैले आफ्नो लागि मात्रै पढेँ। आफ्नो लागि एक वर्ष दिनु न। 80 वर्ष तपाईँले जसलाई बाँड्नुहोस् बाँड्नुहोस्, एक वर्ष त आफ्नो लागि दिनु न समय। एक वर्षको समय सबैको लागि तपाईँ मरेतुल्य भएर आफ्नो लागि मात्र बाँच्नुहोस्। त्यही सम्बन्ध केही चाहिँदैन साथीहरू। सम्बन्ध भनेको तपाईँको नाम र दामसँग जोडिएको हुन्छ। नाम र दामसँग, नाम छ दाम छ सबै छन्। तपाईँसँग नाम पनि छैन दाम पनि छैन, ती सम्बन्ध काम छ? केही काम छैन। त्यो मर्दाका मलाई पनि अहिले ए अँ म हस्पिटल छु है, आउँछु आउँछु भन्दै मान्छे मलाई पनि पुग्दैन, पुग्छन् अहिले यस्तो व्यस्त जिन्दगीमा मलाई पनि जाने इग्नोर गर्छ। तर तपाईँ पावरमा हुनुहुन्छ, पावरफुल मान्छेहरू, समाजमा नाम कलिएका मान्छेहरू मर्दा आफै मान्छे पुग्छन्। आफन्त चाहिन्छ? आफन्तै चाहिँदैन, यत्तिकै सबै मान्छे पुगिहाल्छन् नि, पुग्दैन। यति न आफन्त नै आइपुग्छन् मलामीमा। तपाईँसँग केही छैन, आफन्त नै आउँदैनन्। अनि कसको लागि चाहिँ त्यो एक वर्ष तपाईँले रिजर्भ गर्ने त? कुरा बुझ्नुभयो हो? अर्को वर्षदेखि एक वर्ष, अहिले 24 वर्षको मान्छेले अर्को वर्ष नाम निस्किन्छ, नाम निस्किने बित्तिकै म 23 वर्षको भएँ भनिदिने। किन? त्यो एक वर्ष त मेरो सङ्घर्ष, मेरो लोकसेवामा जागिरी खानलाई मैले मेरो लागि मैले खर्चेँ, मेरो लागि के, अर्काको लागि कुरै छोडिदिनु, मेरो लागि चाहिँ मैले खर्च गरेँ भन्नु न। आफ्नो लागि गर्नु न, खोइ आफ्नो लागि गरेको? हामीले सबै कमाएको हाम्रो सन्तानको लागि हो। आफ्नो उमेरभरि काम गरिन्छ, सन्तानले मोज गर्छ। आफ्नो लागि गरे के त? केही पनि छैन। हो, त्यो सम्झिनु, ऐना हेर्नु पहिला फर्स्टमा के त्यो पढ्न सुरु गर्नु अगाडि तपाईँ आफू कन्भिन्स हुनु कि मैले देखेको कुरा यही हो। मेरो फेरि ब्याड हेबिट के छ थाहा छ?
मलाई केही काम म गर्दै गर्दिनँ र मैले सुरु गरेपछि त्यो काम नसकिन्जेलसम्म म अर्कोतिर मेरो माइन्ड डाइभर्ट नै हुँदैन कि। मलाई मान्छेले कन्भिन्स गर्नै गाह्रो हुन्छ। कुबेर सर यो गरौँ भने चाहिँ अह मलाई जाँगरै लाग्दैन, तर मैले सुरु गरेँ भने मलाई निन्द्रै लाग्दैन। मेरो बानी त्यस्तो। यो ठुलो बुक छ नि, यो ठुलो बुक, यो ठुलो बुक छ नि, साँच्ची ल मैले तपाईँलाई गफ दिएको होइन र मलाई यो भन्न पनि मन थिएन। तपाईँले कुरा निकाल्दा निकाल्दा यो मोटिभेसन भन्ने कुरा चाहिँ यो भावना आउँदा भन्ने कुरा हो कि। यो बुक 1800 पेजको बुक लेखेको मैले 4 वर्ष लाएर, यो 4 वर्ष लाएर लेखेँ, तर यो लेख्नलाई मलाई कति झकझगाउनु पऱ्यो होला होइन, कति मान्छेले मलाई मोटिभेट गर्यो होला, लेख्नु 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 भनेर कतिले भन्यो होलान्, तर पनि मैले लेखिनँ होइन। तर जुन दिन मैले यो लेख्न सुरु गरेँ नि, मैले यो जुन दिन लेख्न सुरु गरेँ नि, यो मान्छे कुबेर, यो फेस मेरो फेस त नि मेरो फ्यामिली कसैले पनि मलाई देख्नै पाउँदैन थियो। त्यही सुतेको बेला यसो ब्ल्याङ्केट खोलेर अँ यहीँ रहेछ कुबेर भनेर यसरी हेरे मात्रै हो। तपाईँहरूलाई मैले गफ दिएको होइन। मेरो खटाइ त्यति थियो। खटाइ कति थियो थाहा छ? 7वटा पिरियड, अहिलेको जस्तो अनलाइन होइन, फिजिकल 7वटा पिरियड पढाउने भनेको 7 दुना 14 आवर्स। अलिअलि क्लासमा ठग्दा 12 घन्टा पढाउँथेँ, भनेको 15 मिनट अगाडि 15 मिनट पछाडि छोड्दा 12 घन्टा ननस्टप पढाउँथेँ फिजिकल। हेर्नुहोस् है, यो बुक लेखिरहेको समयमा बिहान 6 बजेको क्लासमा म पढाउने इन्स्टिट्युटमा सुरु गर्थेँ। त्यसपछि म बिहान खाना खान्थेँ, दिउँसो खाना खान्थेँ र मेरो एउटा बानी चाहिँ दिनमा 1 घन्टा चाहिँ मेरो सुत्ने बानी छ कि दिउँसोको समय जहाँ जस्तो अवस्था नि मलाई 1 घन्टा सुत्नुपर्ने मेरो ह्याबिट चाहिँ त्यस्तो थियो। राति निन्द्रा लाग्दैन होइन, 1 घन्टा सुत्थेँ, 1 आवर चाहिँ हो सुत्ने काम गर्थेँ म दिउँसो 1 घन्टा सुत्थेँ, त्यो त्यही सोफामै सुत्थेँ। बेलुका 6:30 बजेसम्मको क्लास पढाउँथेँ, 6:30 बजेसम्मको क्लास बेलुकाको 6:30 बजेसम्म फेरि पढाउँथेँ, उठेर खाजा त्यही समयमा खाने पढाउँथेँ। 6:30देखि म 8 बजीसम्म सुत्थेँ, 8 बजीसम्म म सुत्ने, हेर्नुहोस् है सुत्ने र ट्याक्कै 8 बजी म भोटाइटी जान्थेँ, 7 तला माथि मेरो सेटअप गर्ने ठाउँ थियो। अनि यो बुकको काम फेरि राति 11 बजीसम्म गर्थेँ म। 11 बजीसम्म त म त्यो बुक सेटअप गर्ने मान्छेसम्म भोटाइटीको माथि त्यो 7औँ तलाको बिल्डिङमाथि हुन्थ्यो 11 बजीसम्म। 11 बजेको त्यो काम बुकको सकाएर घर आएर सुतेर फेरि बिहान 6 बजेको क्लास पढाउन पुगिसक्थेँ। बिहान मेरो 4 बजे त मलाई नउठ भन्दा नि अहिले पनि निन्द्रा उठ्छ म। ल हेर्नुहोस्, खोइ म मरेँ, म मरेँ भने तपाईँहरूसँग मेरो भेटै हुँदैन थियो। हेर्नु त्यहाँ खटाइ, त्यो अमेरिका अस्ट्रेलिया गएको मान्छेले पनि मैले त्यति काम गर्न सक्दैन। ल मैले गरेको, ल हेर्नुहोस्, यता यो भुक्तभोगीहरू छन्, यो सब भुक्तभोगी छन्। सर के यसरी हेर्नुहुन्छ भने यो सबै कालो हो यो। ल भन्नुहोस्, खोइ म मरेँ त, यो झन् फुर्तिलो भएको छु अहिले त, हेर्नु त झन् गाला चिल्ला भएको छ नि, सबसे खत्रै मै छु। ल हेर्नु भाइरल भइहाल्छ। अलिकति बिग्रेको यो पेट लाग्छ यति मात्रै हो, यो बाहेक केही पनि बिग्रिएको छैन, जस्ता तस्तै छु म। अस्ति उहाँ सन्तोष सर भन्नुहुन्थ्यो, सर त पहिलाभन्दा झन् झन् यङ हुँदै आउनु भएको छ भन्नु। खोइ म मरेँ भने, खोइ मरेको म मरेँ? अहिले सर 8 घन्टा नसुती मरिन्छ भन्नुहुन्छ, म मरेँ कसरी? ल हेर्नु त, खोइ मरेको, कोही मर्दैन। किन म यति काम किन गर्थेँ थाहा छ? मलाई त्यति धेरै नसा लाग्थ्यो कि आफ्नो यो पढाउने पेसामा। ए अँ त्यत्तिकै अनि देशभरि यत्रो साथीहरू चाहिँ अनि यत्रो विद्यार्थीहरू चाहिँ अनि कुबेर सरले पढाएको मलाई भन्ने मान्छे भेटिन्छ नि त। कति चाहिँ पढायो होला फिजिकलमा भन्नु त? 12 घन्टा एक दिनको रुटिन हो र यो, कतिसम्म पढायो होला, वर्षौँसम्मको रुटिन यस्तो थियो। हो मैले तपाईँलाई यो सुनाउनु पर्ने थिएन, यो खास मैले भविष्यमा मेरो किताब लेखेर देखाउने कुरा हो यो। अहिले सुनायो भने त गफ दिए जस्तो हुन्छ होइन। तपाईँलाई मैले यो किन भनेको भन्दाखेरि तपाईँले रोजेको पेसा, तपाईँको मनभित्रदेखि त्यो पेसाप्रति तपाईँले जब रेस्पेक्ट आउँछ नि, त्यसपछि ऊ यो खटाइ सामान्य हुन्छ कि। अनि खरदार हुन्छु भन्ने यसो पल्टायो 5 मिनटसम्म, एउटा अस्ति फेसबुकमा हालेको थिएँ नि, पहिलो 5 मिनट यसरी पर्छ, 5 मिनट पछाडि यता फेसबुक, 5 मिनटपछि फेरि यता सुरु हुन्छ। ठ्याक्क पढ्न सुरु गर्यो, किताब पल्टायो, यहाँ 4 लाइन पढ्यो, 4 लाइन पढ्यो, कस्तो कम्मर दुखेको, ओहो इक्जाम कहिले हो? वैशाख, आज कहिले? चैत 6 गते भयो, भोलिदेखि चाहिँ पढ्छु। ल हेर्नु, अब त्यो नागाले कहिले नाम निकाल्छ? त्यो लोकसेवामा फर्म भर्ने र त्यो के गर्ने त भन्दाखेरि राष्ट्र बुझाउने मात्रै काम हो। भीमराणा सरले गर्नुभएको थियो सर फलानु इन्स्टिट्युटमा, ल हेर्नु, ए स्टुडेन्टले पनि थाहा रहेछ, ल हेर्नु सरले पनि भन्नुभयो नि त, सरले मलाई बुक निकाल्नलाई मोटिभेट गर्ने र गाली गर्ने मान्छे फेरि भीम सर पनि हो है। फेरि कुबेरजी इज्जतको कुरा हुन्छ भनेर मलाई झकझगाएको झकझगाइ गर्ने एकदम होइन। हो हो ल, शम्भु कठाजीले लेख्नु भएको छ, हो रहेछ होइन त, सरले नि भन्नुभएको थियो कुबेरले कति मेहनत गरेर लेख्यो भनेर। मान्छेले मलाई त्यतिखेर चिन्दैन थिए, सरले चाहिँ मलाई धेरै नै भन्नुहुन्थ्यो, एकजना स्टुडेन्टले नै लेख्नु भएको छ भन्नुभएको थियो। ल ल भन्नुहोस्, अब म यहीँ छु, जिउँदैछु, यहाँ मसँग यहाँ रामचन्द्र सर आउनु भएको छ। रामचन्द्र सरको त्यो अफिसको टाइम बिहान बेलुका पढाएको टाइम शून्य हो भने त अरू मान्छे पनि अहिले आत्तिएर भागिदिन्छन्, कामै गर्दैनन् नि। बिहान 5 बजीदेखि 9 बजीसम्म पढाउनुहुन्छ, 10 बजी अफिसको 10 बजीबाट 5 बजीसम्म चाहिँ बालेनको अफिस 6 बजीसम्म छ, 6:30 बजी यहाँ आएर 6:30देखि 9:30 10 बजीसम्म पढाउनुहुन्छ। कतिखेर सुत्नुहुन्छ, कतिखेर उठ्नुहुन्छ, छोरोले बाबा कहिले दिएको छैन होला। ल हेर्नु, खोइ यी सर मर्नु भएको छैन, यहाँ आउनु त सर एकछिन, सर यहाँ आउनु भएको छ। ल म तपाईँहरूलाई सरको यहाँ देखाउँछु, कथा देखाउँछु। हेर्नु सर चाहिँ तपाईँहरूलाई पढाउनु हुन्छ, सर शिक्षा पढाउनुहुन्छ, शिक्षक सेवालाई। ल हेर्नु, यी सर जिउँदै हुनुहुन्छ, अहिलेसम्म मर्नु भएको छैन। 10 बजे सुतेर 4 बजे उठेर त्यसपछिको कुनै समय रेस्ट छैन रामचन्द्र खड्का सर।
नमस्ते साथीहरू, नमस्ते।
ल हेर्नुहोस्, सक्सेस हुने मान्छे कोही सुत्छन्? सुत्ने त सक्सेसै हुँदैन, त्यो सुत्ने त सुत्वा हुन्छ।
चिन्नु भएको छ?
ल हेर्नु, सरको अझै 2 महिनासम्म छ यो रुटिन। 5देखि बिहान 8:30 बिहान 10 बजे अफिसदेखि 6 बजे अफिसको फेरि एकछिन रेस्ट नहुने अफिस हो। 6:30देखि 9:30 10 बजीसम्म सरले यहाँ पढाउने। ल हेर्ने, अनि घर गएर त्यो कपडा खोलेर खाना खाएर एकछिन सुतेर बिहान उठ्दाखेरि दिनमा 5 घन्टा सुतायो। ल हेर्नु, 24 घन्टामा 5 घन्टा सुत्नुहुन्छ, बिहान 1 घन्टा बेलुका 1 घन्टा खाना खाने समय छुट्याउनु, 5 2 कति भयो 7 घन्टा, दिउँसो 1 घन्टा खाजा खाने समय 8 घन्टा खाजा खाने, 16 घन्टा सरको अहिले काम छ, वर्किङ ड्युटी, त्यो पनि आँखा चिम्लिन नमिल्ने ड्युटी छ।
ड्युटी छ, ड्युटी।
ल खोइ ल हेर्नु, सरको नि अलिकति भुँडी लागेको छ, खोइ मरेको छ सर, मर्नु भएको छ?
एक मिनट पनि फुर्सद नहुने।
ल भन्नु, एन्सर दिनु न, मैले भनेको एन्सर।
कलेज जानुपर्छ।
अब छोडिदिनु, अब बाँकी तपाईँहरूको मैले योभन्दा बढी केही पनि भनिनँ है। ल ओके, बेस्ट अफ लक। भोलिदेखि हामी बेलुका 5:30 बजी आउँछौँ है, बेलुका 5:30 भोलि IQ। Okay, thank you class, thank you so much सबैजना साथीहरूलाई। सरले अलि बढी नै भन्नुभएछ भन्ने भयो भने त्यसको लागि माफ गर्नुहोला होइन। बाँकी आफै मूल्याङ्कन गर्ने र पढ्न सुरु गर्ने। सुरु यस्तो गर्ने कि त्यो 1 नम्बरमा मेरो नाम निस्किन्छ भनेर, यहीचोटि निस्किन्छ भन्ने, अर्को वर्ष अर्को वर्ष अर्को वर्ष होइन कि 1 नम्बरमा यही वर्ष नाम निकाल्छु भनेर ट्याक्कै पढ्न सुरु गर्नुहोस्। तपाईँ मेहनत गर्नुहोस्, फलको आश नगर्नुहोस्। मेहनत गर्नुहोस्, फलको आश नगर्नुहोस्, फल आफै आउँछ। जुन दिन तपाईँको मेहनत पूर्ण हुन्छ नि, त्यो आएका फल तपाईँ जोगाउनै सक्नुहुन्न। कहाँ जोगाउनु त्यो? नाम 6-7 ठाउँमा नाम निस्किन्छ, हेर्नुहोस् त, त्यो नाम 6-7 ठाउँमा के निस्क्यो? त्यो दाइजोमा आएको नाम 6-7 ठाउँमा, ससुराले दाइजो दिएको मामा घरबाट ल भान्जा खा भनेर 7 ठाउँ नाम निकालेको हो, तयारी पुगेको हो। जुन दिन तपाईँको मेहनतले कम्प्लिट हुन्छ, जुन दिन तपाईँको तयारी पुग्छ, त्यो दिन तपाईँले फल त यता विद्युत प्राधिकरणको जागिरी खाने कि पाँचौँ खाने कि सङ्घको खरदार खाने कि सुब्बा सब ठाउँ नाम निस्किन्छ। त्यो चाहिँ तपाईँको परिश्रमको फल हो र जीवनमा परिश्रमबाट प्राप्त हुने फल त यति धेरै हुन्छ कि बोक्नै सकिँदैन। ल बेस्ट अफ लक। ल अग्रिम शुभकामना छ है सबैजना साथीहरूलाई।